भाइ मन्त्रीज्यू आउनु भएको छ है, स्वास्थ्यमन्त्रीज्यू।
तपाईँलाई कहाँ कहाँ हुँदाखेरि गोली लागेको? तपाईँ कहाँ हुनुहुन्थ्यो?
म उता बल्खुमा।
बल्खुमा हुनुहुन्थ्यो। ए, अनि यहाँ यो अस्पतालमा आउनुभएको कति दिन भयो?
ए खिच्नु न, एउटा किन धेरैवटा।
भइसक्यो, 1.5 महिना भइसक्यो।
1.5 महिना भइसक्यो हो।
बिचमा डिस्चार्ज भएर फेरि आउनुभएको अरे होइन?
हजुर।
ए, त्यही भएर।
अहिले आएको 6-7 दिन भयो होइन?
ए, त्यही भएर अस्ति हामी ट्रमामा बिरामी थियो, यहाँ थिएन, अनि हामी यता आएनौँ।
ए फलोअप बिरमा थिएन, यहाँ बिरमा थिएन। हजुर।
ए, अहिले यता। अनि तपाईँलाई ठिक छ?
ठिक छ, छर्राहरू बाँकी छ।
छर्राहरू बाँकी रहेछ, निकाल्न आएको। उहाँ डाक्टर साहबहरू यहाँको भाइस चान्सलर उहाँ हुनुहुन्छ, उहाँको निर्देशकज्यू पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई भन्नु केही पऱ्यो भने हामीलाई मन्त्रालयमा खबर दिनुहुन्छ है, हामी हेरिहाल्छौँ, चिन्ता नगर्नु ल।
अनि गाह्रै छ अहिले, दुईजना तिनजनाले मात्रै मर्निङ गर्नुपर्ने कन्डिसन छ। 9वटा बेड चलेको छ, त्यसमा चाहिँ अलिकति गाह्रो छ। तिनजनालाई चाहिँ एकदमै।
उतापट्टिको नि आइसियु चलेको छ होइन?
उता एचडियु छ, एचडियु र वार्ड हो, यता हाम्रो चाहिँ आइसियु हो।
एचडियु चलेको छ नि,
अहिले चाहिँ कन्फरेन्सको कारणले गर्दा अलिकति पेसेन्ट
अनि न्युरोको सर्जनहरू कतिजना?
डक्टरले इन्जेक्सनहरू लेखिदिनु भयो, तर हजुरको यो फार्मेसीमा यो इन्जेक्सन छैन भन्नुभयो के। हामी टाढाको मान्छे, यो आउने हामीलाई अब भनौँ न एक महिना लाग्छ आउन जान पऱ्यो, हाम्रो खर्च। यो हामी चेक जाँच गर्न आएको आज 10-12 दिन भइसक्यो, होटलमा बस्यो खाइयो, अब यो इन्जेक्सन अहिले छैन भन्नुहुन्छ फार्मेसीमा।
2 विकली।
यो त हामी तत्काल उपलब्ध गराउनु पऱ्यो नि।
बिमाको औषधि चाहिँ अलिक महँगो भाउ राखेको छ भन्ने सुने, कति फरक छ ल?
यो अलि चाहिँ महँगो छ भन्ने जस्तो मलाई पनि फिल भएको। यो बिमाको रेट चाहिँ यो अलि समायोजन गर्नुपर्छ। बिमाको रेट अलि महँगो भयो।
कति कति बढी छ भन्नुहोस् त?
पर्सेन्टेजमा हेर्दाखेरि रेट अनुसार त 3-4वटा कम्पनीहरू के अरे यो।
होइन, यो क्यान्सरको स्टोरमा त हुनुपर्ने हो नि त।
स्टोरमा छ। बुझेँ बुझेँ, होइन होइन,
त्यहाँ
टेन्डर गर्नु पऱ्यो, किन्न पऱ्यो।
कहिले काहीँ मात्रै
टेन्डर गर्ने त हजुरको यो एउटा पोका छ नि, बल्ल टेन्डर गरेर त भएन नि त।
होइन, त्यो होइन, हामीले सिद्धिन्छ नि कहिलेकाहीँ।
हजुरको स्टकमा त 1000-1200 पिस भएपछि बल्ल पो टेन्डर गर्ने हो।
होइन।
एक पिस र अहिले टेन्डर गर्दा काम छैन नि।
डाक्टर साहब, अघि नै मात्रै मैले काउन्सिलिङको कुरा गरेँ,
त्यो तत्काल त जनताको समस्या हो नि त।
हजुर।
अहिले पनि हामी बुझिरहेको छैनौँ। उहाँले भन्नुहुन्छ यहाँ छैन, स्टोरमा छ भन्नुभयो।
स्टोरमा छ, यहाँ फार्मेसीमा छैन।
डाक्टर साहबले भन्नुहुन्छ टेन्डर गर्नु।
फार्मेसीमा छैन
म अहिले माथि आउनुहोस् एकचोटि, म सोधेर हजुरलाई गर्छु।
त्यो रिपोर्टको बिहान हामीले यो 7 बजे खोल्छौँ, किनकि हाम्रोमा त अब डायबिटिजकै बिरामीहरू ओपिडीमा 100-200 हुन्छ नि त, फास्टिङ गर भन्छ, 9 बजे खोलेर त हुँदैन।
बिहान स्याम्पल दिएपछि रिपोर्ट कति बेला आउँछ?
हामीले यो ल्याब चाहिँ 7 बजे खोल्छौँ।
स्वास्थ्य बिमा बोर्डलाई पनि विदेशी दातृ संस्थाले सहयोग गर्दै रहेछन्, जर्मनीले।
हजुर,
अनि तिनीहरूको प्रब्लम छ, मैले तिनीहरूसँग कुरा गरिसकेको छु। केही समस्या छन् त्यहाँ मिलाउनु पर्ने, त्यो मिलाउनु पर्छ।
यो तत्कालै मिलाउनु, किन जनताले धेरै दुःख पाइरहेको छ क्या।
होइन, एकदम एकदम तपाईँले भन्दा एकदम ठिक हो, हाम्रो जानकारीमा छ।
यहाँ लाइनमा बस्छ, आएर सर्भर डाउन छ भनिदिन्छ। अनि हो हजुरले पनि गाली खानु भएको छ, उहाँको माथि पनि प्रशासनमा पुगेको छ एकचोटि।
जनताले दुःख पाएको छ, हामीले गाली खाएको छ, हामीले गाली खाएको छ, तर गरेको चाहिँ के अरे बिमा बोर्डले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँ हामीले
उता उता हेर्नुहोस् न, त्यसको लिनुहोस् त।
एउटा ब्लक फार्मेसी राखेका छौँ हामीले। यताको पेसेन्टलाई हामीले 4 ठाउँ फार्मेसी राखेका छौँ कि म्याडम। उताको बिल्डिङमा 3 ठाउँ छ, यता एउटा यो फार्मेसी छ नि, यता ओपिडीको एउटा फार्मेसी छ, ताकि बिरामीलाई यहाँबाट उतासम्म जान नपरोस् भनेर। अनि यो चाहिँ पेसेन्टको अब रिपोर्ट ल्याब कलेक्सन र त्यो रिपोर्टको बिहान हामीले यो 7 बजे खोल्छौँ, किनकि हाम्रोमा त अब डायबिटिजकै बिरामीहरू ओपिडीमा 100-200 हुन्छ नि त, फास्टिङ गर भन्छ, 9 बजे खोलेर त हुँदैन।
अनि बिहान बिहान स्याम्पल दिएपछि रिपोर्ट कति बेला आउँछ?
हामीले यो ल्याब चाहिँ 7 बजे खोल्छौँ, कलेक्सन चाहिँ 7 बजेबाट सुरु हुन्छ। रिपोर्ट चाहिँ अब बिहान दिएको दिउँसो आउँछ, युजली नेक्स्ट डे दिने गरेको छ।
अनि रिपोर्ट अनलाइन छ छैन?
अनलाइन गर्न मिल्छ, तर धेरै जसो बिरामी हाम्रो त्यो एक्सेस हुँदैन।
अनलाइन छ तर धेरै युज भएको छैन म्याडम। पहिले हामीले अनलाइनको सिस्टम गरेर त्यो मोबाइल नम्बर राख्यो भने चाहिँ मोबाइलमा पनि जाने बनाएको थियो, त्यो चाहिँ अहिले फङ्सनल छैन, धेरै युज भएन छ त्यो चाहिँ।
हो,
जाउँ यतैबाट बाहिर निस्क्यौँ।
यतातिरको ब्लकमा अहिले हामीले के के हेऱ्यौँ? ओपिडीको टिकट काट्नलाई लाइन हेऱ्यौँ, ओपिडी,
हजुर, ओपिडी हेऱ्यौँ माथि, अझै अरू पनि ओपिडी थियो, 2-3 हेऱ्यौँ हामीले।
ओके,
अनि त्यसपछि इमर्जेन्सीको नयाँ बन्दै गरेको हेऱ्यौँ, nephrology, dialysis, नेफ्रो कार्डियो ग्यास्ट्रोको चाहिँ प्रोसिडर त्यो हेऱ्यौँ।
nephro cardio gastro तिनटै हेऱ्यौँ।
अब यो चाहिँ ल्याबको कलेक्सन र रिपोर्टको हेऱ्यौँ, फार्मेसीको यो बिल्डिङको फार्मेसी हेऱ्यौँ।
ल
क्यान्सरको बिरामी होइन, यो हस्पिटलमा हजुरको आज म चेक जाँच गरेँ, डक्टरले इन्जेक्सनहरू लेखिदिनु भयो, तर हजुरको यो फार्मेसीमा यो इन्जेक्सन छैन भन्नुभयो के। हामी टाढाको मान्छे, यो आउने हामीलाई अब भनौँ न एक महिना लाग्छ आउन जान पऱ्यो, हाम्रो खर्च। यो हामी चेक जाँच गर्न आएको आज 10-12 दिन भइसक्यो, होटलमा बस्यो खाइयो, अब यो इन्जेक्सन अहिले छैन भन्नुहुन्छ फार्मेसीमा।
2 विकली।
यो त हामी तत्काल उपलब्ध गराउनु पऱ्यो नि। उहाँ उसमा छ भन्नुहुन्छ, स्टोरमा छ भन्नुहुन्छ, तर फार्मेसीमा आएन।
खै हामी गर्छ।
हेरिदिनु न, स्टोरमा छ भनेर फार्मेसीमा छैन।
हस् हस्।
यो के हुन्छ भने बाबु, यो कम युज हुने औषधि हुन्छ नि, तिनीहरूलाई
हजुर,
यो फेरि यो हाइली स्किल्ड हो नि बोटिलिजुम्याब, यो
स्टोरेज पनि अलि विशेष किसिमले गर्नुपर्ने हुन्छ, त्यही भएर स्टोरमा त्यो उसमा पसलमा राख्दैन, स्टोरमा छ।
होइन यो क्यान्सरको स्टोरमा त
क्यान्सर
बुझेँ बुझेँ, होइन
हुनुपर्ने हो नि त त्यहाँ।
कहिले काहीँ टेन्डर गर्नु पऱ्यो, किन्नु पऱ्यो।
होइन, कहिले काहीँ मात्रै
टेन्डर गर्ने त हजुरको यो एउटा पोका छ नि, बल्ल टेन्डर गरेर त भएन नि त।
होइन होइन, त्यो होइन, हामीले सिद्धिन्छ नि कहिलेकाहीँ।
हजुरको स्टकमा त 1000-1200 पिस भएपछि बल्ल पो टेन्डर गर्ने हो।
होइन।
एक पिस र अहिले टेन्डर गरेर काम छैन नि।
डाक्टर साहब, अघि नै मात्रै मैले काउन्सिलिङको कुरा गरेँ,
त्यो तत्काल त जनताको समस्या हो नि त।
हजुर।
अहिले पनि हामी बुझिरहेको छैनौँ। उहाँले भन्नुहुन्छ यहाँ छैन, स्टोरमा छ भन्नु अरे।
स्टोरमा छ, यहाँ फार्मेसीमा छैन।
डाक्टर साहबले भन्नुहुन्छ टेन्डर गर।
फार्मेसीमा छैन
म अहिले माथि आउनुहोस् एकचोटि, म सोधेर हजुरलाई गर्छु। बिरामी भर्ना हुनुहुन्छ नि,
उहाँ हाम्रो
एकचोटि भेट्नु न उहाँलाई,
बिरामी त अब आज चेक जाँच गर्नुभयो डक्टरले अब।
सुन्नु न, अस्पताल निर्देशक सर उहाँ
म डाइरेक्टर हुँ, मलाई माथि
हजुर
हुनुहुन्छ, उहाँलाई मैले
आएर भेट्नुहोस्, म कहाँ रहेछ
हजुर,
भने, उहाँले बुझेर तपाईँको समस्या हल गर्नुहुन्छ है।
म बुझेर
ए हुन्छ,
ल
हामीसँग छ
ल समस्या समाधान चाँडै गर्नु।
होइन
चौथो तलामा
भाइ, मलाई एउटा कुरा बताउनुहोस् न, तपाईँ यहाँ काम गर्नुभएको कति भयो?
हजुर, म यहाँ 10 महिना भइसक्यो।
10 महिना। अनि तपाईँहरूले बिल काटेर पैसा लिने पनि यहीँ हो, औषधि दिने पनि यहीँबाट हो?
हजुर, यहीँ हो।
बिल काट्ने पैसा पैसा त लिनु परेन बिमाको, होइन?
बिल पनि काट्ने यहीँ। बिमाको 10% लिन्छ म्याम।
त्यो को पेमेन्ट हुने
ए, को पेमेन्टको हिसाबले 10% दिनुहुन्छ। अनि मैले बुझ्न खोजेको चाहिँ तपाईँ बाहिरको मेडिसिन स्टोरहरूमा पनि काम गर्नुभएको छ पहिला,
स्टोरमा त यहाँ।
त्यो पसलहरूमा?
हजुर हजुर, काम
अनि बिमाको औषधि र बाहिर खुल्ला बजारको औषधिमा बिमाको औषधि चाहिँ अलिक महँगो भाउ राखेको छ भन्ने सुने, कति फरक छ बा?
यो अलि चाहिँ महँगो छ भन्ने जस्तो मलाई पनि फिल भएको। यो बिमाको रेट चाहिँ यो अलि समायोजन गर्नुपर्छ। बिमाको रेट अलि महँगो भएको पर्सेन्टेजमा हेर्दाखेरि रेट अनुसार त 3-4वटा कम्पनीहरू के अरे यो एभरेजमा निकालेर हाम्रो बिमाको रेट निर्धारण गरिएको हुन्छ।
कति कति बढी छ भन्नुहोस् त?
त्यो हेर्दाखेरि त्यही 10देखि 20%को फरक चाहिँ हुनसक्छ मेरो अनुमान हिसाब।
10देखि 20% चाहिँ बढी छ कि? तपाईँको अनुमान मलाई धेरैले बताएका छन्, त्यो हो कि होइन भनेर मैले भेरिफाई गर्न खोजेको।
यो अलि मिलाउनु पर्ने कुरो हो।
ल भए, thank you.
अपरेसन भएको छ,
म
कतिमा हुनुहुन्छ? म लिएर आउँछु।
190मा
190। अशोक ल त्यहीँ जाऊ, हामी आउँछौँ।
म अहिले जान्थेँ।
हामी आउँछौँ बा। अस्ति त उता ट्रमा
खाने 3 दिन भइसक्यो मन्त्रालयले ल्याएन।
हाम्रो मन्त्रालयमा नि एउटा LMIS भन्ने सिस्टम छ, electronic logistic management information system. त्यो ELMISमा हामीले डाटा एन्टर गरेपछि त्यसको एक्सपायरी कहिले हुँदैछ, त्यो स्टक आउट कहिले हुँदैछ, यसो सबै आउँछ के। अनि अब जस्तो छिटै एक्सपायरी हुनेछ भने त्यसलाई पहिला निकाल्नु पऱ्यो, पहिला बेच्नु पऱ्यो, लामो सेल्फ लाइफ भएकोलाई अलिक पछाडि राख्नु पऱ्यो। त्यो सबै चाहिँ हामीले त्यो सिस्टम एउटा इलेक्ट्रोनिक रेकर्डिङ सिस्टम त्यो एक्सप्लोर गर्नुहोस् न तपाईँ है, त्यसले तपाईँलाई सजिलो पर्छ।
यता अल्ट्रासाउन्ड चाहिँ यता
यो स्वास्थ्य बिमाको लागि पनि धेरै दुःख पाइरहेको छ, मन्त्रीले पनि बुझ्नुहोस् है।
यो अरूले हुन्छ हुन्छ भन्दै
यो गर्नै पर्छ यो
सबैले मन्त्री सधैँ
कि अस्पताललाई पेमेन्ट तुरन्त गर्नु पऱ्यो नि त।
होइन होइन होइन, पेमेन्ट गर्यो।
सर्भर हाम्रो
हजुर
अब सर्भर चाहिँ के
होइन, स्वास्थ्य बिमा बोर्डकै हो।
हो जे भने हजुर
भएर रहेछ भने स्वास्थ्य बिमा बोर्डलाई पनि विदेशी दातृ संस्थाले सहयोग गर्दै रहेछन्, जर्मनीले।
हजुर,
अनि तिनीहरूको प्रब्लम छ, मैले तिनीहरूसँग कुरा गरिसकेको छु, केही समस्या छन् त्यहाँ मिलाउनु पर्ने, त्यो मिलाउनु पर्छ।
यो तत्कालै मिलाउनु, किन जनताले धेरै दुःख पाइरहेको छ क्या।
होइन, एकदम एकदम तपाईँले भने एकदम ठिक हो, हाम्रो जानकारीमा छ।
यहाँ लाइनमा बस्छ, आएर सर्भर डाउन छ भनिदिन्छ। अनि हो हजुरले पनि गाली खानु भएको छ, उहाँको माथि पनि प्रशासनमा पुगेको छ एकचोटि।
जनताले दुःख पाएछ, हामीले गाली खाएको छ, हामीले गाली खाएको छ, तर गरेको चाहिँ के अरे बिमा बोर्डले।
ठिक हो बा, ठिक हो, मैले गर्नुपर्नेछ, गर्नुपर्नेछ।
यो तत्कालै समाधान गर्नुहोस् यो त्यसलाई।
गर्नुहुन्छ।
यो सिटिभिएस हो, यता सिटिभिएस हाम्रो उता हाम्रो भरेछ, हाम्रो अहिले ओटीमा माथि गएछ, भेट्ने आउँदो रहेछ माथि अहिलेको बिहानको इन्भिटेसन।
हेलो, ए नमस्ते, के नाम भाइ तपाईँको? हजुर,
भाइ मन्त्रीज्यू आउनु भएको छ है, स्वास्थ्य मन्त्रीज्यू।
तपाईँलाई कहाँ कहाँ हुँदाखेरि गोली लागेको? तपाईँ कहाँ हुनुहुन्थ्यो?
उता बल्खुमा।
बल्खुमा हुनुहुन्थ्यो। ए, अनि यहाँ यो अस्पतालमा आउनुभएको कति दिन भयो?
एउटा किन धेरैवटा
भइसक्यो, 1.5 महिना भइसक्यो।
1.5 महिना भइसक्यो हो।
बिचमा डिस्चार्ज भएर फेरि आउनुभएको के होइन?
ए त्यही
अहिले आएको 6-7 दिन भयो होइन?
त्यही भएर अस्ति हामी ट्रमामा बिरामी थियो, यहाँ थिएन, अनि हामी यता आएनौँ। ए अहिले यता। अनि तपाईँलाई ठिक छ?
ठिक छ, छर्राहरू बाँकी छ,
छर्राहरू बाँकी रहेछ, निकाल्न आएको?
अझै छन्,
अझै बाँकी छन्। ए अनि के भन्नुभयो डाक्टर साहबहरूले? कहिले निकाल्छु भन्नुभएको छ?
खै अब पछि गर्छन्,
पछि गर्छु भन्नुभएको छ। तपाईँको घर चाहिँ कहाँ बाबु?
मेरो बझाङ।
बझाङ। अनि तपाईँ काठमाडौँमा के गर्दै हुनुहुन्थ्यो त?
पढाइ हो।
के पढिराख्नु भएको?
ल्याङ्ग्वेज पढिरहेको।
ल्याङ्ग्वेज पढिराखेको हो। ए ल ठिक छ, ठिक छ। अब तपाईँहरूको घाउ चोटपटकको विवरण अनुसार अनि तपाईँहरूलाई वर्गीकरण गरिदिनुहुन्छ। अनि त्यो वर्गीकरण पश्चात अब उपचार त पाइ नै राख्नु भएको छ, अझ के पाउने थाहा हुन्छ। अनि वर्गीकरण पछि के कस्तो राहत पाइन्छ त्यो सबै थाहा हुन्छ। त्यो चाहिँ हाम्रो सिडिओहरूको संयोजकत्वमा समिति बसेको छ, त्यसले त्यसको निर्क्योल गर्छ। अनि हाम्रो गृह मन्त्रालयले तपाईँहरूलाई त्यो राहतको कुराहरू हेर्छ है बा। ल, उपचारमा केही समस्या त छैन नि? ल ल, ल thank you.
त्यो भाइलाई पनि कुरा सुन्छ नि, उहाँ पनि हो कि दुवैजना हो?
छोडिदिनु।
दुवैजनाको कुरा सुन्नु पर्यो।
तपाईँको नाम के भयो?
साजन रोकाया।
साजन रोकाया। तपाईँ कहाँको नि?
बाजुरा।
बाजुरा। ए साथी साथी हो दुईजना?
भाइ हो त्यो।
भाइ हो। ए ओके।
त्यो एउटा यहाँ लगाएको छ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ।
अहिले के
यो उसको रबरको बुलेट कि रियल बुलेट?
रियल बुलेट नै।
रबर चाहिँ त्यहाँ लगाएर रहेछ, यहाँ चाहिँ दुईवटा रियल लगाएर रहेछ। अनि यता एकदमै गाह्रो भएको छ यो।
ए यहाँ त्यो नकल ड्रेसिङ राखेर रहेछ।
यहाँबाट बाबाले
ए ल, तपाईँ पनि गएर फेरि आउनुभएको?
23 गते लाग्यो हो, संसद भवनकै अगाडि।
संसद भवनकै अगाडि लागेको।
अहिले डिस्चार्ज भएर फेरि भर्ना भयो।
हजुर।
अनि तपाईँको उपचारहरू ठिक छ? तपाईँलाई केही समस्या त छैन? छैन, ठिक छ। मैले भाइलाई भने सुन्नुभयो है।
उहाँले 23 गते, ऊ 24 गते।
ल, तपाईँहरूको बिस्तारै अब वर्गीकरणको काम पनि हुन्छ है बाबु। अनि उपचार अब राम्रो भइरहेको छँदैछ। उपचारमा केही समस्या भयो भने उहाँ डाक्टर साहबहरू यहाँको भाइस चान्सलर उहाँ हुनुहुन्छ, उहाँको निर्देशकज्यू पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई भन्नु केही पऱ्यो भने हामीलाई मन्त्रालयमा खबर दिनुहुन्छ है, हामी हेरिहाल्छौँ, चिन्ता नगर्नु ल।
अब मन्त्रीज्यू, यो जो हामीले बाहिरबाट क्यास यहाँबाट लेखिदिएर यहाँ नपाएको, बाहिरबाट किनेको छौँ, अनि त्यो बिल चाहिँ हामीले कहाँ पेस गर्दा हुन्छ?
ए अस्पतालमा दिने।
हजुर।
अस्पतालले मन्त्रालयसँग पैसा मागिदिन्छ, तपाईँलाई दिन्छ। त्यो सिस्टम छ, गरिराख्नु भएको छ नि?
गरिरहेको छ। हामीलाई माथि आएर हजुरले बुझाइदिएपछि हामी मन्त्रालयबाट सबै सङ्कलन गरिरहेको छौँ।
सिस्टर आउनु, अलिकति के छ भन्नु त न्युरो सर्जरीको आइसियुको मन्त्रीज्यू आउनु भएको छ, तपाईँहरूको समस्या भनिहाल्नु अहिले।
हाम्रो समस्या भनेको स्टाफ स्कार्सिटी, त्यही नै एकदमै कम स्टाफ छौँ अनि गाह्रै छ अहिले। दुईजना तिनजनाले मात्रै मर्निङ गर्नुपर्ने कन्डिसन छ, 9वटा बेड चलेको छ, त्यसमा चाहिँ अलिकति गाह्रो छ। तिनजनालाई चाहिँ एकदमै।
उतापट्टिको नि आइसियु चलेको छ होइन?
उता एसडियु र वार्ड हो, यता हाम्रो चाहिँ आइसियु हो।
एसडियु
अहिले चाहिँ कन्फरेन्सको कारणले गर्दा
न्युरोको सर्जनहरू कतिजना?
अहिले 6जना जति हुनुहुन्छ, किनभने डाक्टर राजीव, विनोद अनि अरू 2-3 जना नयाँ पनि आउनु भएको छ।
त कन्सल्टेन्ट नै
बढी भयो, स्टाफ चाहिँ पुगेन।
नर्सिङ स्टाफ होइन, कन्सल्टेन्ट धेरै भएको भएर कि म्याम, पहिला पहिला हाम्रो वेडनेसडे ओटी नै हुन्थेन, ओटी डे नै हुन्थेन हाम्रो, त्यति बेला 5 मात्रै हुन्थ्यो अहिले चाहिँ सबै बार नै ओटी हुन्छ क्या।
केसलोड बढ्यो।
हप्तामा 2 दिन हुन्थ्यो नि म्याडम पहिले, अहिले त 6 नै दिन ओटी गर्नुहुन्छ।
6 नै दिन ओटी हुन्छ क्या अहिले, त्यो भएर नै समस्या छ। अनि त्यो भएर स्टाफ बेड चाहिँ प्याक हुन्छ, नर्सिङ स्टाफ कम भएको छ।
ठिक छ, त्यो
सरुवा जानु भएको छ कतिजना, त्यो भएर कम भएको छ।
ठिक छ।
अब यता चाहिँ क्याबिन सेम हो, यतैबाट जाउँ माथि नै। अनि यता चाहिँ
हामी यहीँ बस्थ्यौँ।
पिजेनहरू पनि मागेर, मेडिसिन मागेर मागेर चलाउनु पर्छ। कहिले त हाम्रो हस्पिटलबाट पनि सप्लाई गर्नुहुन्छ फार्मेसीबाट।
तिमीलाई नै
अब यहाँ त 90% 50% भन्दा बढी पोहोरै आउने हो, धेरै गर्दा चाहिँ गाह्रो हुने।
हामी यहाँ सामाजिक सुरक्षा इकाइ भनेर छ, सामाजिक सुरक्षा इकाइले गएर राउन्ड गरेर कुन पेसेन्टलाई जेन्युइन सपोर्ट चाहिन्छ, कुनलाई चाहिँदैन हेरेर अनि रिकमेन्डेसन गरेर
छ
अनि त्यो गर्छौँ, तर हजुर हामी छ गरिरहेको छौँ, तर
निर्देशकले फ्री लेख्ने चलन छैन।
त्यो त यति धेरै हुन्छ कि सामाजिक सुरक्षाको काम त अब यहाँ आइसकेपछि वान टाइम हामीले चार्ज गर्ने हो, त्यसपछि त 90% नै गर्नुहुन्न होला, सामाजिक सुरक्षाबाट
त्यतिले पनि नभ्याउनु।
यस्तो हुन्छ म्याडम, धेरै जसो आउने नै गरिब हो यहाँ एक
नै छ।
त्यो त हो
नम्बरमा।
हजुर।
नि, त्यो त हो नि।
दुई नम्बरमा के भने प्राइभेटमा सबै पैसा सिधेपछि यहाँ सर्ने हो। अनि त्यो दुई अहिलेसम्म
भन्नुहोस् त।
जेली पछाडि सरले चिन्नु,
ल तपाईँ विकेश सरलाई चिन्नुहुन्छ?
किन
म गएर भनिदिन्छु तपाईँको बयान
सँगै काम गरे।
हामी त विद्यार्थी नै हो सरकोमा।
सुनेर आएँ भनेर, भेटेर आएँ भनिदिन्छु ल।
यहाँ अहिले हामीले प्यारलली चलाएको छौँ मान्यज्यू।
ए ओके, 15वटा।
अनि यहाँ 15वटा यहाँ हामीले अहिले general surgery, main backbone, emergency सबै हेर्छौँ।
हजुर सुत्ता यहाँबाट हेर्छु नि एकचोटि, यहाँदेखि यहाँसम्म यही ढोका देखाइदिउँ त अलिकति यहीँबाट।
त्यसपछि आएर प्लास्टिक रिकन्स्ट्रक्टिभ यहाँ त मेन सर्जरी, अनि हाम्रो युरोलोजी, त्यसपछि आएर जीआई सर्जरी,
हामी नछिरौँ, हामी यतै बसौँ, यतै यसो अलिकति छोडिदिउँ।
प्रमुख कन्सल्ट्यान्ट सर्जन, सर्जरी विभाग प्रमुख, वीर अस्पताल।
नमस्ते मन्त्रीज्यू, सम्पूर्णमा नमस्ते। म डाक्टर ज्ञानेन्द्र विक्रम शाह, अर्थोपेडिक सर्जन हो म। अहिले रजिस्ट्रार चिकित्सा विज्ञान राष्ट्रिय हस्पिटल।
स्पेसियालिटिजहरू यसमा छन्, जस्तै जनरल सर्जरी, त्यसपछि त्यसले नै इमर्जेन्सी सर्जरी सम्पूर्ण सर्जरीको भयो, plastic reconstructive surgery, gastro intestinal surgery, hepatopancreatobiliary surgery, uro surgery, transplant surgery जसमा रिनल ट्रान्सप्लान्ट छ, maxillofacial surgery, orthopaedic surgery, neuro surgery, ENT head and neck surgery र कार्डियोथोरासिक भास्कुलर सर्जरी। यो सबै सर्जरीको सेवाहरू हामीले प्रदान गरेको छौँ। र यसमा चाहिँ अहिले सम्पूर्ण सर्जरीको आफ्नै विभागीय प्रमुखहरू छन्। मैले चाहिँ अहिले मुख्य गरी जनरल सर्जरी विभागको as a head of department चाहिँ I am serving this hospital. General surgery विभागमा चाहिँ अहिले हाम्रो 3टा युनिट छ, जसले चाहिँ हरेक दिन ओपिडी र हरेक दिन अपरेसन थिएटर सञ्चालन गर्छ। हाम्रो गत आर्थिक वर्षको हाम्रो आँकडा हेर्ने भने मान्नेछु हामीले जम्मा 42,462 ओपिडीमा सेवा दिएको छौँ जनरल सर्जरी विभागबाट। त्यसरी नै हाम्रो भर्नाको सङ्ख्यामा 2025 र जम्मा हाम्रो सर्जरीको सङ्ख्या 6305। यो चाहिँ जनरल सर्जरी अन्तर्गत भएको। अरू विभिन्न सर्जरीको आफ्नै छ जुन हामीले हाम्रो वार्षिक प्रतिवेदनमा राखेको छौँ। यो बाहेक 9725 चाहिँ प्रोसिजरहरू, ड्रेसिङ लगायत अन्य प्रोसिजरहरू हामीले दिएको छौँ। र यसमा चाहिँ हाम्रो सधैँ हामीले यो जानकारी के गराएछौँ भनेदेखि हाम्रो सर्जरी हामीले मुख्य गरेर 3 क्याटेगोरीमा विभाजन गरेको छौँ। जस्तै इमर्जेन्सी सर्जरीको जो बिरामीहरू आउनुहुन्छ उहाँले हाम्रो जुन गोल्डन आवर्स सर्जरीको भित्र नै उपचार पाउनुहुन्छ। त्यो बाहेक हाम्रो सेमी अर्जेन्ट सर्जरीहरू जस्तै अब क्यान्सरको सर्जरीहरू चाहिँ हामीले त्यसमा चाहिँ बढी प्रायोरिटी दिएर प्राथमिकतामा राखेर उहाँहरूको प्री अपरेटिभ चेकअप सकिने बित्तिकै नै उहाँहरूले डेट पाउने हिसाबले हामीले दिएका छौँ। र अर्को चाहिँ हाम्रो रुटिन सर्जरी जसमा चाहिँ अब चाप पनि बढी भएको र जुनमा चाहिँ बिरामीहरूले पनि धेरै सेवाग्राहीहरू आउने, यसमा चाहिँ अलिकति हाम्रो जनशक्ति र हाम्रो उपकरण र हामीलाई एभाइलेबल रिसोर्सेसको बावजुद पनि यसमा चाहिँ वेटिङ लिस्ट हाम्रो छ। तर
सबभन्दा पुरानो अस्पताल, 136 वर्षको इतिहास बोकेको अस्पताल। म यस अस्पतालमा करिब 25 सालदेखि कार्यरत छु। एउटा कुरामा चाहिँ केमा गर्व गर्छु भने यो जनताको अस्पताल हो। आफू काम गरेको अस्पताल भएको नाताले पनि यसको माया लाग्नु स्वाभाविक हो। आफूले जोइन गर्दादेखि अहिलेसम्म हेर्दाखेरि त्यसले धेरै नै फड्को मारेको छ। हामी कहाँ समस्या पनि केही छन्, नभए होइनन्, तर धेरै नै एकाडेमिक हाइटमा हामी सुपर स्पेसालिटी लेभलमा पुगेका छौँ। हाल हाम्रो स्वीकृत बेड सङ्ख्या 960 छ, जसमा हामीले 22वटा क्लिनिकल विभाग तथा 3वटा युनिट चलाएका छौँ। यसमा इन्क्लुडिङ म्याडमले अहिले सोध्नु भएको थियो आँखा, गाइने ओपिडी पनि हामी सर्भिस दिइरहेछौँ अहिले। अनि हामी अहिले यो बदलिदो सन्दर्भ अनुसार चाहिँ नयाँ टेक्नोलोजीलाई ल्याउने क्रममा केही नयाँ यहाँ मात्रै हुने सर्भिसको बारेमा मैले म्याडमलाई जानकारी गराउन चाहन्छु। हामीसँग फाइब्रो स्क्यान भन्ने एउटा प्रविधि छ, जसले लिभरको स्टिफनेस, लिभरको कडापन हेर्ने, यो सरकारी अस्पतालमा यहीँ मात्रै छ। दोस्रो टोमोथेरापी अङ्कोलोजीमा यो जुन विशेष खालको एउटा क्यान्सरको ट्रिटमेन्ट मोडालिटी यहीँ हुन्छ। हामीसँग यहाँ पेन क्लिनिक भनेर अलग्गै एउटा डिपार्टमेन्ट नै चलेको छ, त्यसले राम्रो धेरै नै बिरामीहरूलाई सेवा दिएको छ। हामीले यो सबभन्दा ठुलो गुनासो सर्जरीको क्यू पछाडि हामीसँग इमर्जेन्सी चाहिँ भएन, थोरै भयो, एउटै बेडमा धेरै बिरामीहरू सुत्नुपर्ने बाध्यता छ भन्ने सन्दर्भमा हामीले त्यसलाई अपग्रेडिङ गरेर 70-72 बेडको इमर्जेन्सीमा स्तरोन्नति गर्दैछौँ। निकट भविष्यमा यो सुचारू हुन्छ। त्यस पछाडि हामी यो अस्पतालले अन्य अस्पतालभन्दा फरक भनेको ज्येष्ठ नागरिकको लागि विशेष एउटा क्लिनिक नै चलाउँछौँ, उहाँहरूलाई काउन्टर पनि बेग्लै छ, भर्खरै मन्त्रीज्यूले पनि हेर्नुभयो। त्यसपछि हामीसँग विभिन्न यो सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई हामीले क्षमताले भ्याएसम्म खरिदमा, औषधिका खरिदहरूमा अप्ठ्यारो झेल्दै पनि हामीले उहाँहरूलाई कमी कमजोरी हुन दिएका छैनौँ। हाम्रो अस्पतालमा ओपिडीमा आउने बिरामीको सङ्ख्या बढ्दैछ, त्यसकारण चाहिँ यो पपुल्यारिटी भनेको जनताले माया गरेरै हो। सर्भिस नराम्रो भयो भए त यो पनि घट्दै जाने नै थियो होला। अहिले त अप्सन पनि धेरै खुलेका पनि छन्, नगर हिसाब नगरमा पनि अस्पताल खुलेको छ, समुदायमा छ भन्दा भन्दै पनि हामी कहाँ रिफरललाई एकदमै व्यवस्थित बनाउनलाई कोसिस जारी छ र बिरामीहरू चाहिँ आउने क्रम चाहिँ बढेकै छ। आइपिडी सर्जरी पनि बढेको छ, इन्डोरमा पनि बिरामी बढ्नु भएको छ। अब समस्याको कुरा गर्दाखेरि अब केही चाहिँ हाम्रा कमी हामीले गर्न नसकेका हाम्रा चुनौतीको पाटो के भयो भने हामी सेन्टरमा छौँ, राजधानीको मुटु सबभन्दा ठुलो भनेको टुँडिखेल हो, जनताले बुझ्ने भनेको असन इन्द्रचोकै हो। अब यो अस्पताल त्यही टुँडिखेलको साइडमा छ, हामी फैलिने ठाउँ नै भएन। हामीलाई चाहिँ सबभन्दा गुनासो भनेको ओपिडीमा 35-3 हजार बिरामी आउँछन्। अब बिहान एकछिन चाहिँ 8:30देखि 9 बजेको दौरानमा चाहिँ निकै भिड हुन्छ। अनि हाम्रो नेपाली जन बानी के भने एउटाले आफूले टिकट काट्यो भने पनि ऊ चाहिँ त्यहीँ बसिरहने। अन्यत्र अस्पतालमा जाँदाखेरि टिचिङ हस्पिटलमा स्क्याटर छ, विभिन्न ठाउँमा टिकट काउन्टर छन्, तर हाम्रो त्यो गर्ने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि ती टिकट लिएका पनि त्यहीँ बस्ने रहेछन् अनि नयाँ पनि लाइन लाग्ने भए। त्यसले गर्दा यो भिड एउटा सबैले गुनासो गर्नुहुन्छ। त्यसपछि शल्यक्रियाको क्यू जुन छ त्यो चाहिँ हामीसँग एउटा त स्पेस नै भएन। अहिले पनि हामीलाई एक्सपान्सन गर्न पायो भने सर्जन डाक्टर साहबले एनेस्थेसियाले भनाइ के छ भने हामीलाई जनशक्ति दिनुहोस्, हामीहरू त रेडी नै छौँ। तर अब त्यसमा हामी लागि चाहिँ रहेछौँ, सकेका छैन। अब एउटा संरचना ओएनएमको कुरामा चाहिँ गत सरकारले चाहिँ ओएनएम गरेर करिब करिब यहाँ जनशक्तिको क्षतिपूर्ति हुनेवाला थियो, त्यो पनि ठ्याक्कै रोकियो, जसले गर्दाखेरि माननीय मन्त्रीज्यू स्वास्थ्यकै फिल्डको विज्ञ हुनुहुन्छ। हामीसँग यहाँ एउटा एकदमै नमिलेको पाटो के छ भने मेडिकल अफिसरको दरबन्दीमा स्पेसलाइजेसन गरेका, एमसिएच गरेका, डिएम गरेका डाक्टर साहबहरू हुँदाखेरि हामीलाई कति गिल्टी फिल हुन्छ भने उहाँ डिएम गरेका डाक्टर हुनुहुन्छ, म मेडिकल अफिसरको तलब दिन्छु, म मेरो कुर्सीमा यदि हामीले यो स्वास्थ्यको साथीहरूको मर्का नबुझ्ने भने त उहाँले त मेडिकल अफिसरको काम गर्नुपर्ने हुन्छ। उहाँले मेडिकल अफिसर 8औं तह भनेर लिएर आउनु भएको छ। यसको एउटै निकास भनेको यो मदन उपाध्याय डाक्टर साहबले एउटा कमिटी बनेर त्यसले सुझाव दिएको छ म्याडम। त्यसमा पनि उहाँहरूले के भन्नुभएको छ भने यदि कुनै मेडिकल अफिसरले आफ्नो वृत्ति विकास गरेर एमएस गर्यो, एमडी गर्यो या डिएम एमसिएच गर्यो भने उहाँलाई स्वत 9 तहमा एमडिएमएसलाई चाहिँ अपग्रेडिङ गर्यो भने हाम्रो यो ठुलो समस्या अहिले लिगल्ली हामीलाई एकदमै अप्ठ्यारो छ। डाक्टर साहबहरू गुनासो पनि छ, त्यो एउटा मन्त्रीज्यूलाई रिक्वेस्ट गरेँ। अर्को डिजिटलाइजेसनमा यो आइटीमा चाहिँ हामीले अगाडिको सरकारसँग पनि आग्रह गरेका थियौँ, अहिले सबै युजर फ्रेन्ड डिजिटल नै जानु पर्यो, IT मैत्री हुनु पर्यो भन्ने छ। तर हाम्रो यो सर्भर हाम्रो आफ्नै पनि हाम्रो लिमिटेड आजभन्दा 15 वर्ष अगाडि सुरु गरेका मसिनहरूलाई अपग्रेडिङ गर्नुपर्ने छ, ठुलो खर्च लाग्ने हुन्छ। त्यसमा हामीलाई स्वास्थ्य मन्त्रालय नेपाल सरकारबाट चाहिँ यथाशक्य सहयोग भयो भने हामी यसलाई अगाडि बढाउन सक्छौँ। त्यस पछाडि हामीले आफ्ना भावी योजनाहरूमा यो दुईवटा बिल्डिङ म्याडमले अहिले देख्नुभयो, पुरानो ओपिडी बिल्डिङ र यतापट्टि नयाँ सर्जिकल ब्लकको बिचमा एउटा बिरामीको लिफ्ट, बिरामीलाई चाहिँ लिफ्ट मार्फत चाहिँ उताबाट यता ल्याउन पायो भने यो बाटोमा स्पाइन सर्जरी गर्नुपर्ने, स्पाइन इन्जुरी भएर आएका बिरामीलाई पनि त्यो हाम्रो सडक फेरि त्यस्तै छ म्याडम, त्यसले एकदमै ठुलो देख्दाखेरि पनि नराम्रो लाग्छ र बिरामी आफ्नै मान्छे आफू नै पर्दाखेरि पनि हामीलाई गाह्रो छ। त्यसकारण त्यो पुल एउटा चाहिँ बनाउन पाए हुन्थ्यो भनेर हामीले योजनामा चाहिँ राखेका छौँ, तर त्यसको लागि बजेट अझै सुनिश्चित भएको छैन। कुरुवा घर चाहिँ हामीले पुरानो जाइका भवनको पछाडि बनाउने भनेर त्यो अगाडि बढिसकेको छ। त्यो सँगसँगै हामीले अगाडि यो ओपिडी अगाडिपट्टि चाहिँ क्यानोपी निर्माण गरौँ भनेर लागेका छौँ। अब स्वास्थ्य मन्त्रालयलाई हामीले आग्रह गर्दाखेरि म्याडमले दुवाकोट प्रोजेक्ट भनेर हाम्रो सुनि पनि रहनुभयो होला। यो दुवाकोटमा हामीले 520 रोपनी जति चाहिँ हाम्रो जमिन हामीले चाहिँ एकाडेमिक इन्स्टिच्युट को रूपमा अगाडि बढ्नलाई कोल्ड केसलाई त्यहाँ कुर्न मिल्ने केसेसहरूलाई त्यहाँ सारौँ भन्ने पनि थियो। यसमा अब स्वास्थ्य मन्त्रालयले हामीलाई समयअनुसार अब अन्तर्क्रिया पनि भइ नै रहेछ, डोनरको बारेमा पनि कुरा भइ नै रह होला। म्याडमलाई यस बिचमा चिनिया राजदूतले हाम्रो अस्पताल भिजिट गर्नुभएको थियो, उहाँले हजुरलाई पनि भेट्नु भएको रहेछ। उहाँ चाहिँ त्यो जेनेटिक ल्याबको सिलसिलामा यहाँ आउनुभएको थियो खास हाम्रो ल्याबको सेटअप हेर्नलाई, अनि he was really impress र उहाँले चाहिँ हामी यो जेनेटिक ल्याब चाहिँ वीर अस्पतालमा हामी सपोर्ट गर्छौँ चाइनिज गभर्मेन्टबाट भनेर हामीलाई एस्योरेन्स गरेर जानुभएको छ। सँगसँगै म्याडमले अहिले पुरानो हाम्रो त्यो 72 वर्ष इतिहास बोकेको पुरानो बिल्डिङ उतापट्टिको त्यो इन्डोर पहिलाको इन्डोरवाला चाहिँ त्यहाँ चाहिँ उहाँले हामी इच्छा राख्छौँ, स्वास्थ्य मन्त्रालयसँग नै हामी कुरा गर्छौँ, फर्मल च्यानलबाट चाहिँ अगाडि प्रोजेक्ट आयो भने we are ready to construct new building भनेर अस्ति भन्नुभएको छ। यो खुसीको पुरानो बिल्डिङ भत्काएर हामी डिपिआर गरिसकेका थियौँ हाम्रो, त्यो भएर यो चाहिँ हजुरलाई जानकारी गराएँ। मैले अहिले यति नै राखेँ, म्याडमलाई फेरि पनि धन्यवाद।
रोकिएको थियो, हामीले खोल्यौँ। त्यस पछाडि अहिले शैक्षिक दरबन्दीहरू पनि हामीले थप्यौँ र राम्रो कुरा के गर्यो भने न्याम्सको अन्तर्गतमा देशभरिको जति पनि यो सरकारी हस्पिटल्सहरूमा एकाडेमिक अहिले एक्सटेन्सन गरेका छौँ, जसले गर्दाखेरि त्यहाँ अब एकाडेमिक अब त्यसले हामीलाई फ्याकल्टिजहरू बढेकोले गर्दा नम्बर अफ स्टुडेन्ट पिजीको नम्बर्सहरू बढ्यो, जसले गर्दाखेरि स्टुडेन्टलाई विदेश जानुपर्ने त भएन, यहीँ पढ्न पनि पाए। तर सँगसँगै हामीले अब ती टिचर्सहरूको क्यापेसिटी बिल्डिङहरू, मेडिकल एजुकेसन ट्रेनिङहरू पनि गर्नुपर्ने छ। अब त्यसमा पनि हामी आफ्नो तरिकाले पनि लागिरहेछौँ र मन्त्रीज्यूलाई चाहिँ मैले पहिले पनि पटक पटक के भनेर भने हाम्रो स्वास्थ्य मन्त्रालयले अस्पताललाई हेरिरहँदाखेरि प्रतिष्ठानलाई हेर्ने बेग्लै खालको त्यो महाशाखालाई कसैलाई जिम्मेवारी दिन पायो भने त्यहाँ शैक्षिक एक्टिभिटीमा पनि कसरी चाहिँ हस्पिटल्सहरूलाई इन्भल्भ गराउने, त्यहाँको प्रब्लम र सल्युसन हेरिदिने एउटा महाशाखालाई जिम्मा दिन पाए हुन्थ्यो भनेर हामीले भनिरहेछौँ म्याम। त्यो भयो भनेदेखि त्यहाँको अस्पतालहरूमा पनि टिचिङ लर्निङ एक्टिभिटिजलाई सानो कक्षा कोठा होला, प्रोजेक्टरै होला, सानो फन्ड भयो भने पनि त्यहाँ ल त्यसले चाहिँ एकात ओभरअलमै पेसेन्टको केयरमै पनि राम्रो हुन्छ, किनभने इन्भल्भमेन्ट सबैजना हुन्छन्, टिचर्सहरू पनि त्यहाँको डक्टर साहबहरू पनि हुने भएकोले त्यसमा अलिकति मन्त्रालयमा प्रतिष्ठानलाई हेर्नलाई अलिकति कसैलाई जिम्मेवारी दिनुपर्छ कि जस्तो लाग्छ एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ अब अहिले हामीले थुप्रै कार्यक्रमहरू चलाइरहेको छौँ म्याम। अहिले भर्खरै पनि अब डक्टर कुञ्जङ हामी हिजो पनि कुरा भइरहेको थियो, त्यो दाइहरूसँग पनि स्टेप हामीले फेलोसिपहरू पनि थुप्रै चलाइरहेको छौँ नि म्याम। अहिले फेलोसिप चलाइराखेकोमा अहिले मेडिकल काउन्सिलले चाहिँ फेलोसिप गरिरहेका विद्यार्थीहरूलाई पनि स्टिपेन्ड दिनुपर्छ भनेर कार्यविधिमा चाहिँ रहेछ। तर अब अहिले हामीले अब आफआफ्नो जेठाअनुसारले जति दिन सकिने त दिइरहेका छौँ, तर अब उनीहरूलाई 9 तहसम्मको स्टिपेन्ड दिएर फेलोसिप चलाउनको लागि चाहिँ सबै फेरि कार्यक्रमहरू चल्न सक्ला नसक्ला, किनभने कतिवटा कुरा चाहिँ हामीले भनौँ न देशमा दक्ष जनशक्ति निकाल्नको लागि या कतिले आफ्नो क्यापासिटी बिल्डिङ गराउनलाई गरिरहेको हुन्छ। कतिवटा ठाउँमा सर्टन विषयहरू जस्तै हामी हेल्थ पोलिसीको बारेमा हामीले फेलोसिप चलायौँ भनेदेखि फेरि तिनीहरूलाई उल्टै 9 तहको स्यालेरी दिएर सकिन्छ कि सकिँदैन। त्यस्तो बेलामा चाहिँ मन्त्रालयको पहलमा इन्टरनेसनल अर्गनाइजेसनसँग हामीलाई जोडिदिन सक्यो भने हामीलाई त्यस्ता नयाँ कार्यक्रमहरूमा जोडिनलाई अलिक आर्थिक सहयोग हुन्थ्यो होला। क्यापेसिटी बिल्डिङ भन्ने कुराहरूमा पनि त्यसमा पनि अलिकति मन्त्रालय हामीले चिठी पनि एउटा चाहिँ स्वास्थ्य मन्त्रालयमा लेखिसकेका छौँ, त्यसमा हामीलाई यस्ता खालको कार्यक्रमहरूमा जोडिनको लागि। अर्को चाहिँ हाम्रो नियमावलीहरू अड्किरहेको छ लामो समयदेखि, शैक्षिक नियमावली, शिक्षक नियमावली, कर्मचारी नियमावलीहरू। हामीले शिक्षक नियमावली चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत लोकसेवा पठाइसकेको छौँ, कर्मचारी नियमावली पनि अगाडि बढिसकेको छ। 72 सालको संविधान आइसकिसकेपछि सेवा आयोगमा लोकसेवाको प्रतिनिधि हुनुपर्छ भन्ने नियम छ, तर त्यो नसच्याइकन चाहिँ अहिले हाम्रो National Academy of Medical Science चाहिँ एकदमै मतलब अस्थिर छ, किनभने केही पनि त्यो नियमावली अपडेट नभइकन त केही काम गर्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि त्यसमा पनि अब शिक्षक नियमावली त उसमा पुगिसकेको छ लोकसेवामा, कर्मचारी नियमावली पनि आइरहेको छ। त्यस कारणले यो नियमावलीलाई पनि 72 सालको संविधान अनुसारको अपडेट गराइदिनलाई पनि मन्त्रालयले अलिकति त्यसमा पनि पुस, हामीले आफ्नो तर्फबाट पुर्याउने ठाउँमा पुर्याएका छौँ, त्यसमा पनि अलिकति पुस गरिदिनुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ दुवाकोटको खाली जमिन त्यत्रोदेखि यत्तिकै बसिरहेको छ, त्यसलाई अब यहाँ भर्खरै डाइरेक्टर साहबले भन्नुभयो यहाँ थोरै ठाउँ छ, एक्सटेन्सन गर्ने ठाउँ छैन, त्यहाँ चाहिँ खाली ठाउँ छ भने त्यसलाई पनि कसरी युटिलाइज गर्ने भन्ने कुरामा पनि हामीले मास्टर प्लानहरू बनाएका छौँ, सिनेटबाट पनि निर्णयहरू गराइसकेको छौँ अघिल्लो सिनेटमा पनि। त्यसलाई पनि अब डिपिआर गराएर केही अलिकति हामीले अब बाहिरबाट सहयोग पाएनौँ भने पनि हाम्रैबाट पनि थोरै थोरै गरेर पनि केही केही प्रोजेक्टहरू बनाउँदै लिएर जान सकिन्छ कि त्यो दुवाकोट प्रोजेक्ट यत्तिकै बसिरहेछ अनि त्यहाँको जग्गाहरू अलिअलि अलिअलि गर्दै त्यहाँका लोकल पिपलहरूले अतिक्रमण गर्दै जग्गै सकेला भन्ने डर भयो। घरि मन्दिर बनाएर बाटो बनाएर त्यो जग्गाको त त्रिभुवन युनिभर्सिटीमा जसरी अस्ति नै भइरहेको थियो त्यस्तै हाम्रो त्यो जग्गा सकिँदै जाने हो कि मिचिँदै जाने हो कि भन्ने डर पनि भइरहेको कुराले गर्दाखेरि म्यामलाई मैले अब यता एकाडेमिकको चाहिँ यति नै राखेँ म्याम।
हामीले राख्न पायौँ र प्रत्यक्ष देखिसकेपछि त्यो कुरा राख्दाखेरि अन्डरस्ट्यान्डिङ बुझेर त्यसलाई समाधानतिर जानलाई पनि हामीलाई धेरै सजिलो हुन्छ जस्तो मलाई लागेको छ। हस्पिटलको विषयमा चाहिँ अब सर्जरीको धेरै क्यू हुन्छ, त्यसको बारेमा अब सर्जरीको एचओडीले, नर्सिङको अलिकति जनशक्तिको धेरै समस्या छ नर्सिङ प्रमुखले र अस्पतालको ओभरअल चाहिँ अब निर्देशकज्यूले राखि नै सक्नु भएको छ। त्यसमा पनि हाम्रो तिनवटा प्रायोरिटी छ म्याडम। एउटा चाहिँ हामीले ओटीको प्रायोरिटी, ओटीलाई सबभन्दा जति सक्दो कम कुर्ने टाइम दिउँ भनेर हामीले ओटी नम्बर अफ ओटी बढाइरहेका छौँ। जस्तै पहिले न्युरो सर्जरीको हप्तामा 2 दिन ओटी हुन्थ्यो, अहिले 6 दिन गर्न थाल्नु भएको छ। अर्थोपेडिक्सको 3-4 दिन हुन्थ्यो, 6 दिन गर्न थाल्नु भएको छ। इएनटीको 2 दिन हुन्थ्यो, 5 दिन गर्न थाल्नु भएको छ। यसरी ओटीको सङ्ख्या, ओटीको टर्नओभर हामीले बढाएका छौँ। अर्को वीर अस्पतालमा सबैभन्दा धेरै समस्या भएको आइसियु हो। आइसियु पाएन भनेर रिफर भयो भन्ने धेरै गुनासो भएकोले हामीले अहिले आइसियु र एचडियु गरेर चाहिँ 110वटा बेडहरू हामीले बनाएका छौँ र त्यो अलमोस्ट धेरै चलेको अवस्थामा छ। हामीले प्रत्येक विषयगत आइसियु पनि छुट्टै बनाएका छौँ, आइसियु सिसियु बनाएका छौँ। त्यसले गर्दाखेरि पेसेन्टहरूलाई धेरै रिफर भएर जानुपर्ने, आइसियु पाएन भन्ने कुराको गुनासो चाहिँ हामीले एकदमै कम गरेका छौँ र यसमा पनि अझै पनि अलिअलि गुनासो त पक्कै रहन्छ नै। अर्को समस्या हाम्रो इमर्जेन्सी हो। निर्देशकज्यूले भने जस्तै हामीसँग 35 बेडको इमर्जेन्सी थियो, त्यसमा चाहिँ अब एउटै बेडमा दुईवटा तिनवटा मान्छे बस्नुपर्ने भएले अहिले हामीले यो वर्षको प्लानमै एकदम प्रायोरिटी राखेर त्यसलाई 72 बेडको आइसियु, रेड ग्रिन येल्लो र अनि त्यसमा फार्मेसी अनि त्यो काउन्सिलिङको एरियाहरू सबै डेभलप गरेर हामीले त्यो बनाएको छौँ। अन्डर कन्स्ट्रक्सन छ, आधी जति बनाएको छ, अब 3-4 महिनामा सिद्धिन्छ। त्यो सर्भिसको पाटोमा हामीले यसलाई गरेका छौँ। र अब ओटीको चाहिँ हामी कहाँ यो बिल्डिङमा 15वटा ओटी र उतापट्टि चाहिँ बर्न सेन्टर भनेर हामीले डेभलप गरेका छौँ। त्यसमा बर्नसँग रिलेटेड सबै कुराहरू हामीसँग अहिले छ। वार्ड छ, आइसियु छ, ओटी छ, बर्नसँग रिलेटेड फिजियोथेरापी सर्भिसहरू छ। अरू अब कार्डियोलोजी, कार्डियक सर्जरी हाम्रोमा बन्द भएको थियो, कार्डियक सर्जरी हामीले पुनः सुरु गरेका छौँ। कार्डियक सर्जरीहरू भइरहेको छ, रेनल ट्रान्सप्लान्ट सर्जरी भइरहेको छ, ग्यास्ट्रो सर्जरी ठुल्ठुलो जीआई सर्जरीहरू गरिराखेको छ। सर्भिसको पाटोमा अब यो मोटामोटी राखेँ। यसमा अब अर्को चाहिँ एकाडेमिक पाटोमा अघि रेक्टर सरले भन्नुभयो जस्तै हामीले पिजी हाम्रो 19वटा विषयमा एमडिएमएस छ, 16वटा विषयमा डिएमएमसिएच छ, अनि फेलोसिप कार्यक्रम छ, नर्सिङको कार्यक्रम छ। र हामीले यो वर्ष चाहिँ केही नयाँ कार्यक्रमहरू थपेका छौँ। जस्तै बिएएसएलपी भनेर अडियोलोजी एन्ड भिजन साइन्सको नयाँ कार्यक्रम हामीले सुरु गरेका छौँ। हामीले अब यो कमिङ इयरमा 3टा नयाँ प्रोग्राम पाएका छौँ जुन नेपालमै छैन। जस्तै मेडिकल फिजिक्स भनेर यो ठुल्ठुलो रेडिएसनको मेसिनहरू चलाउने स्पेसलिस्ट हुँदो रहेछ। त्यो मेडिकल फिजिक्सको नेपालमा नभएको भएर हामीले यो वर्ष चिकित्सा शिक्षा आयोगबाट पाइसकेका छौँ अनुमति। अर्को चाहिँ यो क्यान्सरको सेक्ने मेसिनहरू नेपालमा झन्डै 20-30वटा छ, प्राइभेट सरकार सबै गरेर त्यो सञ्चालन गर्ने टेक्नोलोजिस्ट हुँदो रहेछ। त्यो टेक्नोलोजिस्टको एजुकेसन नेपालमा नभएर इन्डियाबाट अथवा बाहिरबाट मान्छे ल्याउनु पर्ने र महिनाको 2-3 लाख स्यालेरी दिनुपर्ने अवस्थाहरू हामीले देख्यौँ। त्यो भएर हामीले त्यो पनि यो वर्ष कार्यक्रम सुरु गर्नलाई स्वीकृत पाइसकेका छौँ। हामी नयाँ त्यो कार्यक्रम सुरु गर्दैछौँ। अब जेरियाट्रिक नेपाल सरकारको पनि प्रायोरिटीमा परेको भएर हामीले रोयल कलेज अफ एडिनबरासँग चाहिँ यस कोलाबोरेट गरेर उहाँहरूको शिक्षक हाम्रो विद्यार्थी गरेर चाहिँ केही पार्ट अफ पोस्टिङ त्यहाँ हुने, केही पार्ट अफ यहाँ हुने भनेर एक वर्षको जेरियाट्रिक मेडिसिनको यो वर्षबाट हामीले कार्यक्रम सुरु गर्दैछौँ। र अब एनेस्थेसिया असिस्टेन्टको कार्यक्रम लामो समयदेखि हामीले सुरु गरिरहेका छौँ र त्यो यहाँ मात्रै भएको छ। त्यसले गर्दा ग्रामीण क्षेत्रमा सर्जरी गर्न यसले ठुलो सहयोग पुगेको छ। त्यसमा केही मन्त्रालयमा नीतिगत समस्याहरू छन्, त्यो विषयमा छलफल पनि भएको छ र त्यसलाई चाहिँ त्यहाँ रोक्ने कि नचलाउने भन्ने पनि इस्युहरू छ। म चाहिँ यसलाई चलाउनुपर्छ, यसले धेरै नै ग्रामीण क्षेत्रमा सेवा दिएको छ भनेर मलाई लाग्छ। र अब हामीले यो ओभरअलमा हेर्दाखेरि हामी थुप्रै कार्यक्रम भयो, यहाँ ठाउँ भएन भनेर हामीले वीर अस्पताल बाहेक हामीसँग 24वटा एफिलिएटेड अस्पतालहरू छन्, हामीले जहाँ कार्यक्रम गरेका छौँ। गत वर्ष हामीले 130जना पिजी पाएको थियौँ। हामीले सबै अस्पतालहरू र अहिले टिचरहरूलाई हामीले फ्याकल्टी पोजिसन दिएपछि यो वर्ष हामीले 250 पिजी सिट पायौँ। झन्डै डबलले नै हाम्रो पिजी सिट बढेको छ र पढ्ने अपर्च्युनिटी हामीले त्यसलाई बढाएका छौँ। अब हामीसँग केही नीतिगत समस्याहरू छन्, जस्तै वीर अस्पताल, केन्द्रीय अस्पताल बिचमा अब ऐन संशोधनको कुरा पनि आयो। त्यसले गर्दाखेरि हामी दुवाकोट प्रोजेक्टको हामीले धेरै कुराहरू पेपर वर्क गरेका छौँ, तर त्यसलाई मेटेरियलाइज गर्न सकेका छैन। दुवाकोटमा भएको जग्गामा न्याम्सको बिल्डिङ र सुपर स्पेसियालिटी हस्पिटल बन्ने भन्ने कुरालाई चाहिँ प्रायोरिटी साथ सरकारले अगाडि बढाउनु पर्ने छ। त्यो भयो भने चाहिँ हाम्रो वीर अस्पतालको एक्सपान्सन, एकाडेमिकको एक्सपान्सनमा त्यसले ठुलो सहयोग पुग्छ। र अर्को हामीलाई ओभरअलमा भएको समस्यामा चाहिँ एउटा बजेट हो, एउटा चाहिँ केही जनशक्ति हो। बजेटको समस्या चाहिँ कस्तो भने वीर अस्पतालको पहिले 460 बेड थियो, अहिले यो बिल्डिङ थपिएपछि 500 बेड थपियो, त्यो हुँदाखेरि 960 बेड हामी सञ्चालनमा पुग्यौँ। अब त्यो बजेटको चाहिँ सरकारले दिने बजेटमा 460 बेड हुँदाको बजेटमा 10-20% मात्रै बढाएर दिइरहेको अवस्था छ। त्यो चाहिँ कसो भने 500 बेड बढेपछि चाहिँ सिधै डबल हुनु पर्यो बजेट, अनि 5-10% बढाउनेमा गयो भने बल्ल हामीले आम नागरिकले चाहे जस्तो स्वास्थ्य सेवा यहाँ दिन सक्छौँ। किनभने मेजोरिटी हाम्रो फ्री सर्भिस छ। हामीसँग जनरल बेडै 700 चलाएको छौँ, 700 हामीले फ्री बेडमा सर्भिस दिएका छौँ, हामीले बेडको चार्ज ल्याएको छैन। त्यसमा सरकारले त्यसलाई अक्सिजन पनि फ्री गरेको छ, खाना पनि फ्री गरेको छ, त्यसैले त्यो सबै कुरा फ्री हुन्छ। अर्को आइसियु ओटीको हामी केही नोमिनल चार्ज राखेका छौँ, तर त्यसमा पनि फ्री गर्ने, तिर्न नसक्ने धेरै बिरामी आउनु हुने हुनाले हामीले त्यसलाई पनि फ्री गर्नुपर्दा हामीलाई चाहिँ वीर अस्पताल यो आम नागरिकको अस्पताल हो, यसलाई चाहिँ सब्सिडी दिनुपर्छ भनेर एउटा चङ्क अफ बजेट चाहिँ सरकारले अनुदानको रूपमा यसलाई गरिब जनताको नाममा दिनुपर्छ भन्ने म माननीय मन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु। र अर्को हामीले त्यो रिसेन्ट टाइममा फार्मेसीको राम्रो डेभलपमेन्ट गरेका छौँ। यो फार्मेसी सुरु भइसकेपछि पहिले दिनमा 3-4 लाखको बिक्री हुन्थ्यो, अहिले त दिनमै 25-30 लाखको हुन्छ, झन्डै वर्षमा 1 अर्बको टर्न ओभर चाहिँ फार्मेसीमा भइरहेको छ। त्यसैले फार्मेसीमा पनि जनशक्ति चाहिँ हामीलाई कस्तो भने त्यो फार्मेसी ह्यान्डल गर्न सक्ने र त्यो चाहिँ एक किसिमको बिजनेस पनि हुनाले त्यो लेभलको जनशक्ति नेपाल सरकारमा छैन रहेछ। त्यसले गर्दाखेरि हामीलाई ह्यान्डल गर्न अझै गाह्रो परेको छ। त्यसलाई अलिकति फार्मेसी चाहिँ ठुलो लेभलमा जाँदा कसरी सञ्चालन गर्ने भन्ने नीतिगत रूपमा आउनुपर्छ भन्ने मैले मन्त्रालयको केही मिटिङमा पनि भनेको छु। त्यो कुरा भयो भने अझै राम्रो हुन्छ। जनशक्तिको लागि चाहिँ चिकित्सकहरूको जनशक्ति केही एकदमै स्पेसिफिकमा कम छ, नभए ओभरअल हामी चिकित्सकको जनशक्तिलाई धेरै समस्या छैन। तर नर्सिङको जनशक्ति र केही टेक्निकल जनशक्तिहरू जस्तै डायलाइसिस चलाउँछौँ, डायलाइसिसमा डायलाइसिस टेक्निसियन भन्ने हुँदो रहेछ, त्यो नेपाल सरकारको दरबन्दीमै छैन। अब त्यस्तै अब कति अब इकोमा टेक्निसियन चाहिँदो रहेछ, इसिजीमा टेक्निसियन चाहिँदो रहेछ, ओटीमा टेक्निसियन चाहिँदो रहेछ, त्यो किसिमको अलिकति टेक्निकल बिचको मिडल लेभलको जनशक्तिको र सबैभन्दा ठुलो समस्या अहिले हामीलाई नर्सिङ जनशक्तिको छ। हामीले गत वर्ष मन्त्रालयसँग अनुमति लिएर 100 जना नर्सिङ जनशक्ति करारमा लिएका थियौँ, त्यसमा पनि छोडेर अहिले 60 जना हुनुहुन्छ। त्यसकै पनि हामीलाई चाहिँ बजेट नछुट्याइदिएको भएर अलिकति प्राविधिक समस्या छ, त्यो अझै मन्त्रीज्यूलाई पछि म ब्रिफिङ गर्छु। र त्यो चाहिँ जनशक्ति हामीलाई चाहिने नर्सिङ जनशक्ति भयो भने अहिले हामीले जति सेवा दिएका छौँ त्यो सेवा अझै बढ्न सक्ने अवस्था छ। यसमा चाहिँ मन्त्रालयले विशेष ध्यान दिएर हामीलाई सहयोग गरिदिनु भयो भने हामी सेवालाई अझै राम्रो गराउन सक्छौँ। यति भन्दै मैले मन्त्रीज्यूलाई वीर अस्पतालको बारेमा तिनवटा चाहिँ यो ह्यान्डओभर गरेँ। यो न्याम्सको ओभरअल प्रोस्पेक्टस, यसले न्याम्सले के के गरेको छ, कुन कुन विषय, कुन कुन अस्पताल छ, कति गरेको छ, यसमा टोटल हामीले यो प्रोस्पेक्टस एउटा बनाएको छौँ। यसमा टोटल न्याम्सको बारेमा छ। यो न्याम्सको सोभेनियर हो, हामीले यसमा चाहिँ न्याम्सको बारेमा टोटल यो राखेका छौँ। यो गरेँ। यो वीर अस्पतालको लेटेस्ट स्मारिका हो। वीर अस्पतालले के सेवा दिएको छ भन्ने कुरा यसमा एकदमै डिटेलमा छ, सबै विभागको छ, कति सेवा दिएको छ भन्ने कुरा यो चाहिँ मन्त्रीज्यूलाई टक्राएँ। हस्, धन्यवाद।
म कुरा दुई प्रकारले राखौँ जस्तो लाग्यो। एउटा त सर्वसाधारणले बुझ्ने गरी सर्वसाधारणको लागि जुन तपाईँहरूको मिडिया मार्फत सबै घर परिवारमा पुगोस् भन्ने हिसाबले राख्न चाहन्छु। अर्को चाहिँ यहाँभित्र काम गर्नुहुने साथीहरूलाई केही सुझावको रूपमा, केही निर्देशनको रूपमा राख्न चाहन्छु। त्यसो भएपछि तपाईँहरूले गरेका राम्रा राम्रा काम जनतालाई कसरी पर्सिभ गर्छन् र उनीहरूको चाहना अनुरूप, जनचाहना अनुरूपको सेवा भएको छ कि छैन भन्नेतर्फ हामी त्योतर्फले म दुई किसिमले कुरा राख्न चाहन्छु।
सर्वप्रथम त म जनताले बुझ्ने गरी म उहाँहरूको आवश्यकताको लागि यो अस्पतालले के गरिरहेछ भन्नेमा कुरा राख्न चाहन्छु। त्यो राख्नुभन्दा अगाडि एउटा कुरा चाहिँ म अस्पतालको निर्देशकज्यूसँग सोध्न चाहन्छु। अस्ति पैसा पाइएन बिमाको भनेर तपाईँ खुब पीडित हुनुहुन्थ्यो, अहिले पायो कि पाएन?
पीडित त अहिले पनि पीडित नै छौँ। आज मन्त्रीज्यूलाई अस्ति पनि भन्यो, हामीले हजुरलाई भेटिसकेपछि बिमा बोर्डमा पनि गयौँ
होइन, त्यसमा चाहिँ हामी सरकारले 7 अरब पैसा उनीहरूलाई दियो,
साथ, त्यसमा हामीले करिब 12 करोड जति चाहिँ हामीले लिनुपर्ने 40 करोड जति थियो, 12 करोड फेरि पनि आउँछ भन्ने छ अलिकति।
लिनुपर्ने 40 करोडमा 12 करोड चाहिँ पाउनुभयो। ओके, ल त्यति भए पनि त्यो त स्योर। अब त्यसलाई म फेरि अझ हेर्छु, यतिले पनि मलाई त्यहाँ अघि यो कुरा नआएको भएर मैले त्यो बुझ्न खोजेको। ठिक छ, thank you. अब जनताले बुझ्ने गरी भनौँ है त, वीर अस्पतालमा आज आएर मलाई चाहिँ एकदमै खुसी लाग्यो। म आफै पनि यो अस्पतालमा काम गरेको थिएँ धेरै पहिला, 1980sमा भनौँ न, 43, 44, 45 सालतिर म यहाँ काम गरेको हो। र यहाँको मुटुरोग विभाग, मृगौला विभाग, जनरल मेडिसिन, त्यो विभागहरूमा मैले काम गरेर गएको हो। त्यो बेलाको अस्पताल र अहिलेको अस्पताल हेर्दाखेरि चाहिँ धेरै नै सुधारिएको मैले पाएँ र एकदमै राम्रोसँग यहाँको टिमले काम गरेको, सेवा दिइराखेको रहेछ। त्यो हेर्दाखेरि निश्चय नै पनि मलाई खुसी लाग्यो। जुन हाम्रो सरकारी अस्पतालहरूको एक किसिमको छ नि, जस्तो सरकारी स्कुलको पनि छ, राम्रो पढाइ हुँदैन, सबैजना निजीमा जान खोज्छन्, त्यस्तै अस्पतालमा पनि राम्रो सेवा हुँदैन भनेर धेरैजसो निजीमा जान थाल्छन्। म आज यहाँ उपस्थित मिडियाहरूको मार्फत सबै सर्वसाधारणलाई के भन्न चाहन्छु भने, अस्पतालको सेवा मैले यत्रा वर्षको आफ्नो मेडिकल ज्ञानको आधारमा म भन्न चाहन्छु र एकदम ठोकुवा गरेर भन्न चाहन्छु कि बाहिरको कुनै पनि निजीको सेवाभन्दा यहाँको सेवा कम छैन। त्यसकारण निर्धक्क भएर यहाँको हाम्रो देशको निम्न वर्ग र निम्न मध्यम वर्गले चाहिँ यो सेवा लिनुभयो भने यहाँहरूको जीवन धेरै नै सहज हुनेछ। र अहिले मैले हाम्रो मेट्रनसँग कुरा गर्दै गर्दाखेरि उहाँले मलाई के भन्नुभयो र मैले गएँ पनि आइसियुहरूमा भेट्नलाई, थाहा के भयो भनेदेखि धेरैजसो बिरामी निजीमा जाने, आइसियुमा बस्नुपर्ने कडा रोग, पैसा जति त्यहाँ सकाइदियो, जब पैसा तिर्न नसक्ने हुन्छ अनि जाऊ वीर अस्पताल भनेर पठाइदिने रहेछन्। अनि यहाँ आउँदाखेरि चाहिँ थोरै न्यून शुल्क पनि तिर्न नसक्ने, अनि यहाँ चाहिँ हामीले सबै कुरा फ्री गरिदिनु पर्ने र गरेको पनि छ। आखिर सेवाको गुणस्तर त निजीको भन्दा यहाँ राम्रो छ भने हामी सुरुमै यहाँ आयो भए त बिरामीलाई पनि अलि सहज हुन्थ्यो होला, सबै पैसा सिद्धिँदैन थियो होला, र यहाँ पनि अस्पताललाई अलिकति सहज हुन्थ्यो होला, किनभने यहाँको शुल्क त धेरै थोरै शुल्क छ, त्यो पनि अलिकति अस्पताललाई राहत हुन्थ्यो। देखिहाल्नुभयो यहाँ अस्पताल सञ्चालनलाई नै पनि अलिकति आर्थिक कठिनाइ त छ, सरकारले थुप्रै कुरा निःशुल्क दिँदा दिँदै पनि यत्रो ठुलो संरचनालाई व्यवस्थापन गर्नलाई जरुरी गाह्रो छ। त्यसकारण मेरो सर्वसाधारणलाई आग्रह के हो भने अस्पतालको सेवाप्रति तपाईँहरू ढुक्क हुनुहोस् र सेवा लिनुहोस्। योभन्दा अगाडिको मन्त्रीज्यू हुनुहुँदाखेरि पनि मैले त्यहाँ सल्लाहकारको रूपमा पनि काम गर्ने मौका पाएको थिएँ र मैले त्यही बेला पनि अस्पतालमा अपरेसनको लिस्ट धेरै पर्खिनु पर्यो, लामो भयो भन्ने गुनासोहरू सुनेको थिएँ। अहिले हेर्दाखेरि त्यो गुनासो धेरै हदसम्म उहाँहरूले कम गर्नुभएको रहेछ र विभिन्न अपरेसन थिएटरकै पनि क्यापासिटी, त्यसको क्षमता निकै बढाउनु भएको रहेछ। त्यसले गर्दाखेरि र भर्खरै हामीले सर्जन डाक्टर साहब जोशीसँग सुन्यौँ कि अपरेसन पनि दैनिकै पनि जो आयो अपरेसन गरेर गइरहेछ, खास गरी सानो केसहरूको सन्दर्भमा। जुन ठुला केसहरू हुन्छन्, जुन हामीले एक दिनमा धेरै गर्न सक्दैनौँ, 8-10 वटा मात्रै गर्न सक्छौँ, तर हामीसँग 100-150 गर्नुपर्ने बिरामी आएको हुन्छ। 100-150 बिरामीलाई त हामी एकै दिनमा राख्न सक्दैनौँ, त्यसलाई हामीले डेट दिएर पठाउने हो। अब मेरो सर्वसाधारण सबैलाई बुझाइको लागि म के अनुरोध गर्न चाहन्छु एउटा चिकित्सकको नाताले भनेदेखि, जस्तो गल ब्ल्याडरको रोग भयो अथवा अरू अपरेसन गर्नुपर्ने कुनै भयो भने केही हुन्छन् तत्काल गर्नुपर्ने इमर्जेन्सी, जुन स्टोनले बेसरी दुखेर अक्युट भन्छौँ नि हामी, त्यस्तो अक्युट अवस्थामा आएको, त्यसको उहाँहरूले अपरेसन गर्नुभएको छ, रोक्नै परेन।
क्यान्सर खालको रोग जुन फैलिन सक्ने सम्भावना हुन्छ, अलि छिटो नै उपचार गर्नुपर्ने हुन्छ, त्यस्तोलाई उहाँहरूले रोक्ने भएको छैन। रोक्के त कहाँ छ भनेदेखि अल्ट्रासाउन्ड गर्दा अथवा भिडियो गर्ने भन्छन् नि, भिडियो गर्दा अथवा अरू जाँच गर्दा केही देखियो, अपरेसन चाहिँ गरे हुने तर हतार छैन भन्ने खालको चाहिँ नेचुरली त्यसको डेट अलि लामो हुने हो। त्यस्तो डेट चाहिँ म त बेलायतमा पढेर आएको हो, त्यहाँ पनि लामो समयसम्म पर्खिनुपर्ने हुन्छ, किनभने धेरै केस गरेर गुणस्तर नराम्रो गर्नुभन्दा बरु थोरै गरेर गुणस्तर राम्रो दिनु नै राम्रो हो। त्यसकारण त्यसको लागि तपाईँहरू धेरै चिन्ता नगर्ने। र त्यस्तो केसमा सरकार अहिले मन्त्रीको हैसियतमा चाहिँ मैले के हेरिरहेको छु भने त्यस्तो केसमा चाहिँ हामीले दुईवटा अप्रोच लिन सक्ने रहेछौँ। एउटा त यही अस्पतालको अझ योभन्दा पनि थप क्यापासिटी बढाउने, जुन डाक्टर साहबहरूले भन्नुभयो हामी दुवाकोटतिर पनि अझ नयाँ भवन बनाएर जान सक्छौँ कि भन्ने, त्यहाँ जग्गा छ आफ्नो। अर्को जुन प्रदेशहरूमा हाम्रा ठुला अस्पतालहरू छन् ती अस्पतालहरूको पनि क्षमता विस्तार गरेर प्रदेशमा उपचार हुने बिरामी काठमाडौँसम्म आउनै नपर्ने अवस्था पार्नुपर्ने आइडियल अवस्था त त्यो हो। किनभने हामीले देशको पुरा यो राजनीतिक हाम्रो पुनर्संरचना गरेको नै सबैजना काठमाडौँ आउन नपरोस् भनेर हो। र प्रदेशमा भएका ठुला ठुला अस्पतालहरू, मेडिकल कलेजहरू अझै पनि सङ्घ सरकारको अन्तर्गत पनि छन् र प्रदेश सरकारको अन्तर्गत पनि छन्। त्यसकारण त्यस्तो अस्पतालहरूमा हामीले क्यापासिटी विस्तार गर्नुपर्ने रहेछ। यहाँ अहिले मैले अर्को राम्रो कुरा के देखेँ भने कसैले पनि अस्पताल जानुभएको मान्छेहरूलाई तपाईँहरूलाई याद होला कि एउटै आइसियुमा विभिन्न रोगका बिरामीहरू हुन्थे, एकजनाको इन्फेक्सन अर्कोलाई सर्ला भन्ने पनि डर हुन्थ्यो। अहिले चाहिँ यहाँ विषयगत आइसियु पनि राखिदिएको रहेछ। जस्तो कलेजोको बिरामीको छुट्टै आइसियु, मृगौलाको बिरामीको छुट्टै आइसियु, मुटु रोगको बिरामीको छुट्टै आइसियु, यसरी विशिष्टीकृत आइसियु सेवा यो यति राम्रोसँग यहाँ सञ्चालन भएको मैले देखेँ। मलाई त साह्रै नै खुसी लाग्यो। त्यसकारण यी सबै मैले देखेको आधारमा, मैले बुझेको आधारमा मैले के भन्दैछु भने पुरानो वीर अस्पताल जुन यत्रो वर्ष सेवा दिएर आफै पनि थकित, अलि भनौँ न वृद्ध र रोगी जस्तो भएको थियो, त्यो फेरि नयाँ जेन्जी जसरी आफै पनि अलिकति जुर्मुराएर उठेर राम्रोसँग सेवा दिएरहेछ। त्यसकारण तपाईँहरूले सबैजनाले चाहिँ अलि निर्धक्क भएर सेवा लिने वातावरण यहाँ रहेछ, लिनुहुन भनेर म यो यहाँ आउनुभएका मिडियाका साथीहरू मार्फत सबैलाई भन्न चाहन्छु। अब यसमा केही गुनासाहरू चाहिँ नभएका होइनन्, छन्। जस्तो कि औषधिहरू भनेको समयमा नपाउने रहेछ, औषधिको स्टक आउट भएको छ भन्ने कुरा हाम्रो डाइरेक्टर साहबको अगाडि नै पनि अघि एकजना भाइले राख्नुभयो। कतिपय कुरा त्यही बिरामी भर्ना छ तर उसको उपचारहरू समयमा भइसकेका छैन र त्यसको प्रश्न उसलाई किन भएन भन्ने खालको जानकारी उसले पाएको छैन भन्ने कुराहरू, त्यस्ता कुराहरू चाहिँ र अझ पनि सुधार गर्नुपर्ने अरू चार पाँचवटा कुराहरू पनि छन्। ती कुराहरू हामीले, मैले अघि पनि भने, हाम्रो परामर्श सेवामा बिरामीलाई कुरा बुझाइदिने कुरामा हामी कमजोर रहेछौँ, त्यसलाई हामीले सुधार गर्नै पर्छ। किनभने बिरामीले भनिरहेछ एक थोक, हामी बुझिरहेछौँ अर्को थोक, अनि हतारमा हामी त्यो मेरो काम होइन अर्काको काम हो भनेर पन्छाइ पनि हालेछौँ। त्यस्तो गर्नु मिल्दैन, त्यसलाई हामी सुधार गर्नै पर्छ। एउटा कुरा त्यो मैले हाम्रो डाक्टर साहब साथीहरू यहाँ उपस्थित सबै साथीहरूलाई त्यो राखेँ। अर्को अलिकति डाक्टरहरू झर्किन्छन्, नर्सहरू झर्किन्छन् भन्ने कुरा गर्नुभयो। अब त्यसमा पनि के छ भने यति थोरै जनशक्तिले यति धेरै कुराहरू व्यवस्थापन गरिराख्दाखेरि कहिलेकाहीँ आफ्नै पनि मानसिक स्वास्थ्य, हाम्रो स्वास्थ्यकर्मीकै मानसिक स्वास्थ्यको पनि कुरा आउँछ र स्वास्थ्यकर्मीकै जेनरल स्वास्थ्यको पनि कुरा आउँछ। त्यसमा बिरामीलाई कोही पनि नर्स या डाक्टर या अन्य स्वास्थ्यकर्मी हामीले पढ्दाखेरि सेवा भावले नै पढेका हुन्छौँ र राम्रो सेवा दिनै चाहेका हुन्छौँ र आफ्नो क्षमताले भ्याएसम्म राम्रो दिएका हुन्छौँ। त्यसमा केही कमी कमजोरी छन्, त्यसमा चाहिँ एउटा तत्कालै गर्नुपर्ने देखिएको चाहिँ नर्सको सङ्ख्या चाहिँ बढाउनु पर्यो। डाक्टर चाहिँ चाहिने भन्दा बढी पनि रहेछन् यहाँ है। त्यो भने मतलब पद चाहिँ तलको ओगटेको तर उच्च शिक्षा गरिसकेको डाक्टरहरू, उन डाक्टरमाथि पनि अन्याय भएको छ, किनभने धेरै पढेकोले त धेरै माथिल्लो तहमा पाउनुपर्ने त्यो नपाएको हो, तर डाक्टर चाहिँ धेरै भयो, बिरामी थुप्रो भयो, त्यो सेवा दिने नर्स चाहिँ साह्रै कम भयो।
त्यसले गर्दा त्यो नर्सहरूले जुन दुःख गरेर काम गर्नुभएको छ यो देख्दाखेरि चाहिँ मलाई उहाँहरूप्रति अझ श्रद्धा बढेर आएछ र त्यसको लागि चाहिँ त्यो समस्या चाहिँ हामीले समाधान गर्नुपर्छ नर्सहरूको। म मन्त्रालयबाट हुने सके म प्रयास गरेर तपाईँहरूको काजमा जानुभएको अर्को काज फर्काउने। र त्यसमा पनि एउटा समस्या के रहेछ भने अहिले हाम्रो ऐनमा दुर्गममा काम नगरे भए प्रमोसन नहुने रहेछ। अनि दुर्गममा त सङ्घको अस्पतालै छैन एउटा डडेलधुरा बाहेक। अनि सबैजना कहीँ न कहीँ मलाई काजमा पठाइदिनु, दुर्गम गरिहाल्छु, त्यस गरेपछि मेरो प्रमोसन हुन्छ भनेर सबै बाहिर गइदिने रहेछन्। अनि यहाँ जब काममा चाहिँ हात खाली मान्छे छैन, त्यस्तो अवस्था रहेछ। अब यी अवस्थाहरूलाई हामीले कसरी समाधान गर्ने कि दुर्गममा गएपछि त्यहाँको मान्छेलाई यहाँ ल्याएर उताकोलाई त्यहाँ पठाइदिनु पर्यो, साटफेर गरिदियो भने त खाली हुँदैन नि। अनि त्यहाँ चाहिँ लगेर थुपारिदिइराख्ने अनि यहाँ चाहिँ खाली पारिदिने त भएन। त्यो हामीले काम गर्न नजानेको, त्यो चाहिँ हामीले मन्त्रालयको साथीहरूलाई पनि म सिकाउनु पर्यो र त्यो मैले भन्दैछु। त्यो चाहिँ सबैले बुझ्ने गरी यहाँको समस्यालाई मैले राखेको। अनि अर्को कुरा औषधिकै सन्दर्भमा पनि हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गतको व्यवस्थापन महाशाखामा electronic logistic management information system भन्ने सिस्टम छ, जुन मैले डाक्टर साहबलाई अघि बताइसकेँ। त्यसले हाम्रो औषधिहरू कुन सकिन लागेको छ, कुन छिटो डेट एक्सपायर हुनेवाला छ, छिटो डेट एक्सपायर हुनेलाई छिटो प्रयोग गर्नु पर्यो, सकिनेलाई छिटो मगाउनु पर्यो। त्यसले गर्दा बिरामीलाई कुनै दिन पनि औषधि भएन भन्नुपर्ने अवस्था नहोस् भनेर त्यो चाहिँ तपाईँले यहाँको निर्देशकज्यूलाई व्यवस्थापन महाशाखासँग संलग्न गराइदिएर त्यहाँ काम गर्नुभएका पुराना रिटायर भएका स्वास्थ्यकर्मी साथीहरू थुप्रैजना हुनुहुन्छ, जसले तपाईँलाई प्राविधिक सल्लाह दिएर त्यो सिस्टमलाई बलियोसँग यहाँ राखिदिन सक्नुहुन्छ। त्यसमा राख्नुहोला भनेर मैले अनुरोध गरेँ। अर्को सरसफाइको बारेमा पनि ठुलो गुनासो थियो वीर अस्पताल फोहोर भनेर। अहिले मैले हेर्दाखेरि ओभरअल वार्डहरू चाहिँ निकै सफा पनि भेटेँ र ओढ्ने ओछ्याउनेदेखि लिएर हरेक कुरा वार्डहरूमा चाहिँ सफा भेटेँ। अस्ति डाक्टर कुन्जाङले मलाई भेटेर भन्नुभएको थियो अस्पतालको बाहिर प्रेमिसेसहरूलाई, बाहिर कम्पाउन्डहरूमा चाहिँ धेरै फोहोर हुन्छ, किनभने यो त सहरको मध्यमा छ, बजारमा हिँड्ने मान्छे पनि यहाँभित्र कुनै न कुनै रूपमा पसिरहेको हुन्छ। यहाँको बाथरुमहरू कमन सार्वजनिक बाथरुम सरह छ, त्यसले गर्दाखेरि धेरै फोहोरहरू हुने समस्या छ भन्नुभएको छ। अब जे जस्तो भए पनि हामी यो अस्पतालको लोकेसन त चेन्ज गर्न सक्दैनौँ, तर त्यसलाई अझ हामीले थप परिश्रम गरेर अझ सरसफाइ गर्नु पर्यो। र मैले जति इमेजिन गरेर आएको थिएँ त्योभन्दा चाहिँ सफा देखेँ, त्यसकोमा पनि मलाई खुसी लाग्यो। त्यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद। अब यहाँ टेलिहेल्थको पनि हाम्रो श्रमिकहरूको लागि त्यो डाक्टर साहबहरूले भन्नु भएन, तर मेरो यो नयाँ सरकार बनेपछि मेरो प्राथमिकतामा श्रमिकको स्वास्थ्यलाई पनि मैले प्राथमिकतामा राखेको छु। मैले मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेको छु, किन देशको यस्तो अवस्थाले गर्दा मानसिक स्वास्थ्यको लागि पनि यहाँ परामर्श सेवाको कुरा राखेको
हजुरलाई देखाउन पाइएन छ त्यो टेलिहेल्थ।
छु र श्रमिकको लागि टेलिमेडिसिन चाहिँ यो संस्थाले चलाइदिएको छ भन्ने मेरो जानकारीमा छ। त्यसैले मैले यहाँ डाक्टर साहबले छुटाउनु भएको भएर मैले आफैले भनिदिँदैछु। र यो म किन भनिरहेको छु भने यो मिडिया मार्फत श्रमिकहरूको कानमा त्यो कुरा पुगोस् भनेर। जस्तो हाम्रो वैदेशिक रोजगारीमा जानुभएको साथीहरू हुनुहुन्छ, चाहे त्यो अरबमा हुनुहोला, चाहे मलेसियामा हुनुहोला, चाहे अन्य देशमा हुनुहोला, उहाँहरूलाई कुनै स्वास्थ्य समस्या आयो, कहाँ जाउँ के गरौँ भन्ने थाहा भएन भने त्यो चाहिँ यहाँ एउटा टेलिमेडिसिनको मार्फतबाट यसलाई चाहिँ फोनमा कुरा गरेर उहाँहरूले चाहिँ गाइडेन्स परामर्श सेवा पाउनुहुन्छ र के कसो गर्ने भन्ने सल्लाह पाउनुहुन्छ। यो सेवाहरू चाहिँ मैले चाहिँ विभिन्न अस्पतालहरूमा अझ विस्तार गर्ने प्रयासमा छु र हाम्रो बाहिर जाँदाखेरि नै हाम्रो एयरपोर्टहरूमा एउटा सूचनाको परामर्शको किताबहरू साना साना पुस्तिकाहरू राखेर पनि श्रमिकको हातमा परोस् भनेर त्यसको तयारी पनि गरिराखेको छु। त्यसकारण यो मानसिक स्वास्थ्यका कुरा, श्रमिक स्वास्थ्यका कुरा र हाम्रो औषधि व्यवस्थापन समग्र सपार्ने कुराहरू चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको पनि प्राथमिकतामा छ।
र यी ठुला ठुला कुराहरू प्राथमिकतामा राख्दा राख्दै हाम्रो अस्पतालहरूबाट सार्वजनिक सेवा जुन प्रवाह हुन्थ्यो त्यो कस्तो भइरहेछ भनेर र आफ्नो आँखाले हेरेर के कस्ता सुधारहरू गर्नुपर्छ भन्ने हिसाबले म आएकोमा धेरै कुराहरू चाहिँ राम्रो पनि देखेँ, कमजोरी पनि मैले बताएँ र त्यसमा मन्त्रालयले हेर्नुपर्ने चाहिँ हाम्रो जनशक्तिको कुराहरू र इक्विपमेन्टहरू बिग्रिने, हाम्रो सिस्टरहरूले भन्नुभयो, अघि आइसियुमा पनि भन्नुभयो, सामानहरू पुग्दैन हामीलाई, स्पिरिटदेखि लिएर विभिन्न सामानहरू छैनन् भन्ने कुरा। अस्ति उहाँहरूलाई अस्पताललाई आर्थिक सङ्कट पनि थियो, किनभने बिमा राम्रोसँग चलेको छैन, बिमाबाट पाउनुपर्ने पैसा समयमा पाएको छैन। अब त पैसा आएछ, अब राहत भयो होला डाक्टर साहब। त्यो चाहिने सामानहरू चाहिँ सबै किनेर कुनै पनि काम गर्ने नर्सले गाली खानु नपर्ने र बिरामीले पनि खोजेको चिज पाउने गरेर र डाक्टर साहबहरूले उपचार गर्नलाई खोजेको चिज पाउने गरेर चाहिँ अस्पतालको निर्देशकज्यूले व्यवस्थापन गरिदिनु होला। र बिग्रेको उपकरणहरू पनि हामीसँग बनाउने टिमहरू पनि छ, त्यो उसमा के अरे हाम्रो ट्रेनिङनिर बायोमेडिकल इन्जिनियरिङको तालिम केन्द्रको त्यहाँ टिमै छ
तालिम केन्द्रमा
राष्ट्रिय आविष्कार केन्द्रले नि गरिदिएको छ
जसले दिन्छ। अनि आविष्कार केन्द्रलाई हाम्रो अहिले मन्त्री पुन्जुले चलाइराख्नु भएको आविष्कार केन्द्रमा पनि हामीले
सम्झौताबाट
उहाँहरूले आएर गरिदिइराखेको छ।
सम्झौता गरेर औषधि औजार उपकरणहरू त्यहाँ बनाउने भनेका छौँ।
गरेको छ।
त्यसकारण यहाँ सानोतिनो बिग्रेको छ भन्ने कुराहरू जुन आयो त्यो त गुनासो आउने पनि नपर्ने हो, अलिकति त्यसलाई चाहिँ बेलैमा हेर्नलाई नपुगे जस्तो लाग्यो, त्यो पनि एकचोटि तपाईँले अलिकति राम्रोसँग हेरिदिनु होला। अब जनशक्तिको व्यवस्थापन कुरा भइहाल्यो, ओएनएमको कुरा, भावी योजनाको कुरा, बाटोको कुरा गर्नुभयो। अस्ति मैले चाइनिज हाम्रो मित्र राष्ट्र चीनका राजदूतलाई भेटेको थिएँ, उहाँले जेनेटिक ल्याबको कुरा गर्नुभएको थियो। यहाँ वीर अस्पताल हेरेर उहाँ खुसी भएर अब यहीँ राख्ने हामी सपोर्ट गर्छौँ भन्नुभएछ, त्यो पनि धेरै खुसी लाग्यो। र नयाँ बिल्डिङको बारेमा पनि उहाँले केही कुरा राख्नुभएको रहेछ। अब त्यो चाहिँ हामीले अलि छलफल गर्नुपर्ने अवस्था छ र सायद उहाँलाई हामीले दुवाकटकै लागि अनुरोध गर्नुपर्ने हुन्छ होला, किनभने एकजना एउटा साथीहरूले बनाइराखेको ठाउँमा फेरि अर्को साथीलाई भन्दाखेरि बरु नयाँ ठाउँमै गर्नु चाहिँ अलिकति जाति हुन्छ होला उहाँलाई। त्यो कुरा मैले यहाँ राखेँ। र अरू यो शिक्षाको विषयमा मैले सर्वसाधारणले जानकारीको विषय चाहिँ सायद यतिमै मैले टुङ्ग्याएँ। र यहाँ हाम्रो बिरामीको प्रतिनिधि भएर पनि एकजना आउनु भएको छ, अन्तिममा म उहाँलाई पनि केही कुरा आफ्नो यदि मैले भनेकोले कभर नभएको र केही अझ भन्नुपर्ने छ भने चाहिँ तपाईँले राखिदिनु भए हुन्छ भनेर त्यो पनि म अनुरोध गर्छु। तर अहिले चाहिँ यो शिक्षण पेसाको बारेमा र यहाँको कार्यक्रमहरूको बारेमा हेर्दाखेरि अब प्रतिष्ठानहरूले फोकल पोइन्ट हामीले मन्त्रालयमा तोकिसकेका छौँ। समन्वय महाशाखामा हामीले यो सबै एकाडेमीहरू निजी र सार्वजनिकको लागि फोकल पोइन्टमा तोकिसकेको छ। यो नर्सिङको आन्दोलन भएको बेलामा मेडिकल कलेजका मान्छेहरू सबैले मलाई भेटेर विभिन्न कुराहरू राख्नु भएको थियो, त्यसमध्ये यो एउटा माग पनि थियो, त्यो हामीले हेरि नै सकेका छौँ। अब फेलोसिपहरूको बारेमा चाहिँ मलाई चाहिँ के लाग्छ भने डिमान्ड भयो भन्दैमा हामीले हरेक कुरा पनि कति ट्रेन गर्ने भन्ने पनि अलिकति त्यो रिथिङ्क गर्नै पर्छ होला। किन फेलोसिप हामीले के के विषयमा गर्ने, जस्तो अहिले नै हामीले हेऱ्यौँ कि मेडिकल अधिकृतको पदमा हुनुहुन्छ, एमडी डिएम सबै गरिसक्नु भएको छ भनेर अब फेलोसिप गरेर बाहिर प्राइभेट सेक्टरमा काम गर्ने हो कि अथवा आफ्नो इच्छाले पैसा तिरेर पढ्न आउनुभएको हो कि, सबैलाई स्टाइपेन्ड दिएर साध्य लाग्दैन। किनभने हामीले निकालेको ह्युमन रिसोर्स हामीले खपत त गर्न सकेका छैनौँ, दरबन्दी त दिन सकेका छैनौँ भने के कस्तो खालको जनशक्ति तयार गर्ने भन्ने चाहिँ यो अलिकति गहन विमर्श नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण यसमा म अरू अहिले केही भन्न चाहिनँ, किनभने बोर्ड सर्टिफिकेसनको अर्को कार्यक्रम पनि मेडिकल एजुकेसन कमिसनले निकालेर रहेछ। भनेपछि हाम्रो जुन एमडी डिएमहरू छँदैछन्, एउटा त्यो स्ट्रिम छ, अर्को बोर्ड सर्टिफिकेसनको स्ट्रिम भयो, अर्को फेलोसिप्सको स्ट्रिम भयो। अब कति गर्ने, के गर्ने र कसरी त्यो उत्पादित जनशक्तिको लागि रोजगार व्यवस्थापन गर्ने, किन उत्पादन गरिदिएर रोजगारीको ग्यारेन्टी नहुँदाखेरि त झन् झन् फ्रस्ट्रेसन, झन् अलिकति भनौँ न त्यसले समस्याको समाधानभन्दा पनि समस्या नै लाग्छ, दिन्छ जस्तो लाग्छ मलाई। अब नियमावलीको विषयमा तपाईँले कुरा राख्नुभयो, त्यसमा लोकसेवामा हामीले अलिकति भनिदिनु पर्ने, त्यसलाई भनौँ न मन्त्रालयको तर्फबाट अगाडि बढाइदिनु पर्नेमा चाहिँ त्यो हामीले नोट गऱ्यौँ। मेरो साथी डाक्टर साहबहरूलाई पनि मैले यहाँ त्यसलाई ध्यान दिनु हुन भनेको छु। हामी यसलाई फलो गर्ने नै छौँ। यति भन्दै अस्पतालले 460 बेडमा सुरु गरेको 500 अरू बेड अतिरिक्त थप्दाखेरि पनि हामीलाई चाहिँ 10-20% मात्रै बजेट बढेको छ। त्यसले गाह्रो छ। अस्पतालले निःशुल्क खानादेखि लिएर औषधि उपचार धेरै निःशुल्क गरेर 700 बेड निःशुल्क 700 बेड चलाएका छौँ भन्ने जुन कुराहरू राख्नुभयो र बेड पनि कुनै प्राइभेट हस्पिटलको बेडभन्दा नराम्रो छैन, राम्रो छ। त्यो सबै हेर्दाखेरि चाहिँ नेपाल सरकारको जुन भनौँ न एउटा आधारभूत स्वास्थ्य सेवा हाम्रो सबै जनतामा पुगोस् भन्ने हाम्रो संविधानले भनेका कुराहरूतर्फ यो हाम्रो अस्पताल सक्रिय रूपमा लागेको देख्दाखेरि मलाई धेरै खुसी लाग्यो। अझ यो सँगै अट्याच्ड अर्को ट्रमा सेन्टर पनि छ। ट्रमा सेन्टरमा हाड जोर्नी आदि इत्यादिको त्यहाँ उपचार हुन्छ। त्यसमा त आज हामी गएका छैनौँ। त्यसको अर्कै भनौँ न व्यवस्थापनका कुराहरू र त्यसका सजिला अप्ठ्याराहरूको छुट्टै चर्चा अझ फेरि गर्नुपर्ने नै अवस्था छ। त्यसलाई हामी कुरा गरौँला। फार्मेसीको लागि जनशक्ति भन्नेमा चाहिँ बजारमा फार्मेसी पढेको जनशक्ति यथेष्ट छ, नभएको छैन। फार्माकोलोजी पढेको पनि हाम्रा मेडिकल कलेजका डिपार्टमेन्ट्सहरूमा टन्नै छन्। खालि उनीहरूलाई नपुगेको के होला भने त्यसको बजारीकरण गर्ने कुरा, जस्तो यहाँ बसेर मैले अघि भने नि स्टक म्यानेजमेन्टका कुरा, त्योलाई छिटो एक्सपायर हुनेलाई बाहिर पहिला निकाल्नु भन्ने कुरा, त्यस्ता खालका कुराहरू हो भने हामीले चाहिँ त्यो ELMIS को ट्रेनिङ पनि उनीहरूलाई गरिदिएर र यदि राम्रो चलेको अस्पताल जस्तो शिक्षण अस्पतालको फार्मेसी निकै राम्रोसँग चलेको छ भनेपछि त्यहाँको यहाँ अलिकति एक्सचेन्ज प्रोग्राम चलाइदिएर यहाँका फार्मासिस्टहरूलाई पनि ट्रेनिङको लागि अलि दिन त्यहाँ गएर अब्जर्भ गर नि त त्यहाँको सिस्टम भनेर पठाएर पनि म्युचुअल लर्निङको फाइदा तपाईँले लिन सक्नुहुन्छ होला। तर बजारमा फार्मेसीको जनशक्ति टन्नै छ, त्यसकारण फार्मेसी जनशक्ति नभएको होइन, तपाईँले एक्सप्लोर गर्नुहोला। अरू जुन कुराहरू आयो यहाँ जस्तो डायलिसिसको technician, echo technician, ECG technician, OT टेक्निसियनहरू, यो चाहिँ एकदमै अनिवार्य जनशक्ति हो। किनभने सर्जन एक्लैले अब इन्डोस्कोपिक सर्जरी गर्नुपर्छ भने त्यो ग्यास फ्लो गरिदिने, मेसिन हेरिदिने जनशक्ति भएन भने सर्जनले हात बाँधेर बसे पुग्छ। त्यसकारण त्यो चाहिने जनशक्तिहरू हो। यस्तो जनशक्ति चाहिँ कसरी बढाउने भनेर विभिन्न तपाईँ मेडिकल कलेज सहित हाम्रो सरकारी अस्पतालहरू छलफल गरेर के गर्दा उचित हुन्छ एउटा समाधानको निकाल्नुहोस्, त्यसमा मन्त्रालयले कसरी सपोर्ट गर्नुपर्छ त्यो हामी गरौँला। यति भन्दै मैले भन्ने कुरा चाहिँ अब लास्टमा टु सम अप, सबै मिडियाका साथीहरू जो जो यहाँ आइदिनु भएको छ सबैलाई धन्यवाद। सबैले जनतालाई आश्वस्त पारिदिनु होला कि हाम्रो सरकारी अस्पताल वीर अस्पतालको सेवा एकदमै राम्रो गुणस्तरको छ र त्यसमा चाहिँ हामी सकभर त्यो सेवाहरूको हामी सुविधा उपलब्ध गरौँ, आफूलाई लिउँ। र त्यति भन्दै हाम्रो यहाँ बस्नुभएको बिरामीको प्रतिनिधि एकजना साथी हुनुहुन्छ, उहाँको अनुभव पनि हामी छोटकरीमा सुनौँ। अनि सबैलाई नमस्ते मेरो तर्फबाट र मेरो मन्त्रालयको टिमको तर्फबाट।
डायग्नोसिस उहाँ बित्नुभयो मेरो हजुरआमा। मेरो बुवा पनि डेन्टल प्रब्लमले बित्नुभयो, दुईवटा दाँत निकालेको यहाँ बित्नुभयो है। अनि मेरो मम्मी अहिले मेरो उपचारमा हुन्छ, कार्डियोलोजी होइन, उहाँ हाम्रो डाक्टर कुञ्जन सरले उपचार गर्दै हुन्छ। यहाँको चाहिँ नि मेडिकल चाहिँ नि एकदमै राम्रो छ, अहिले सिस्टम एकदम राम्रो छ है, हेल्थ केयर एकदमै राम्रो छ होइन। तर चाहिँ नि कस्तो भने फार्मेसीमा चाहिँ नि बिमाको पनि एउटा प्रब्लम छ है। बिमामा पनि अब औषध दिँदाखेरि अब सिनियर सिटिजन आउँछ, उनीहरूले हेर्न सक्दैन कति क्वान्टिटीमा दिएछ, एन्टिबायोटिक कसरी खाने हो होइन। त्यस्तो अब भोलि पनि फेरि एन्टिबायोटिक अवेरनेस विक क्याम्पिङ सुरु हुँदैछ, त्यो पनि हामी वीर अस्पतालले गर्नु पर्यो होइन। एन्टिबायोटिक खायो भने के हुन्छ त्यो, तर धेरै सुधार गर्नुपर्ने छ। मेरो मम्मीको यो कानको पिटिए गर्नलाई यहाँ मिसिन बिग्रिएछ है। अब म त अलि हेल्थ प्रोफेसनमा लागेको मान्छे, मैले सिभिल सर्भिस हस्पिटलमा गएर पिटिए गरेँ होइन, अरू मान्छेलाई त थाहा हुँदैन होइन। त्यसैले यो इक्विपमेन्ट पनि वीर अस्पतालले राम्रोसँग मेन्टेन गर्नुपर्छ। धन्यवाद।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।